ओके, आजको टप 60 क्वेसन हामी प्र्याक्टिस गर्नेछौँ। यसमा जोडिएका विषयवस्तुलाई पनि छलफल गर्नेछौँ। फिडब्याक सेसन अन्तर्गत रहेर चाहिँ तपाईँले चाहिँ योमा आइडिया जेनेरेटहरू गर्ने हो, तपाईँले चाहिँ ट्रिकहरू थोरै अप्लाई गर्ने हो र क्वेसन चाहिँ प्याटर्नहरू हेर्ने हो है। सो के चाहिँ बुझ्नु पर्छ भन्दाखेरि चाहिँ ल स्क्रिन सेयर भइरहेछ सबैजनालाई है, स्क्रिन पुगिरहेछ। पङ्कज यादवको स्क्रिन सेयर भएको छैन भने डाटा लिनुहोस् है। अब यसमा तपाईँले चाहिँ हामी आज 60वटै क्वेसन सक्छौँ है, त्यो बचाउँदैनौँ। त्यो भएको हुनाले चाहिँ थोरै स्पिड चाहिँ हुनसक्छ। तपाईँले चाहिँ कतिपय कुराहरू चाहिँ टिपोट गर्दै जाने, कतिपय नयाँ नौलो कुराहरू थपियो भने टिपोट गर्दै जाने, सुन्ने पनि फोकस गर्ने र क्लासमै कण्ठ गर्ने तरिकाले अगाडि बढ्नु होला है। अनि मैले तपाईँलाई एउटा सेट पठाएको थिएँ, सबैले चाहिँ ओएमआर सिटमा प्र्याक्टिस गर्नु होला भनेर सबैले गर्नुभएको छ नि है। ओएमआर सिटको प्र्याक्टिस गरेर चाहिँ मलाई स्क्रिनसट पठाउन सक्नुहुन्छ है, एकचोटि म हेरिदिन्छु। त्यहाँ चाहिँ ओएमआर सिटमा सर्कल लगाउने कुराहरू र टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट कुराहरू हो। परीक्षामा टाइम म्यानेजमेन्ट पुग्दैन, ओएमआर सिटमा सर्कल लगाउने चक्करमा कतिपय क्वेसनहरू छुट्छ। त्यो कुरालाई चाहिँ एकदमै टाइमलाई चाहिँ टाइम हेरेर प्र्याक्टिस गर्नुहोस् अहिलेदेखि है। यो पिडिएफ आजको पनि आउँछ ग्रुपमा, त्यो पनि तपाईँले चाहिँ हेरेर चाहिँ प्र्याक्टिस गर्नुहोला है। ल, यो विविध कुराहरू परीक्षामा चाहिँ कि लेख्न चाहिँ अनिवार्य नछुटाउनुलाई, कि चाहिँ अनिवार्य लेख्नुलाई एबिसिडी कुन कि पर्छ, किनभने परीक्षामा कि छुट्यो भने त्यो पेपर चेक हुँदैन। ल, पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 यस प्रकार रहेको छ, नेपालका लागि चाहिँ सिफारिस गरिएको फर्म फ्याक्टर कति हो, कति फर्म फ्याक्टर चाहिँ सिफारिस गरिएको छ त भन्ने छ। ए 0.1, बी 0.4, सी 0.5, डी 1.0 है। कति हो त फर्म फ्याक्टर भनेको छ। अब पहिला फर्म फ्याक्टर भनेको चाहिँ के हो त जान्नु पर्यो होइन। फर्म फ्याक्टर भनेको चाहिँ के हो भने एउटा रेसियो सम्झिनुहोस् है, एउटा रेसियो, एउटा डिजिट हो, एउटा नम्बर हो, जसले के देखाउँछ त भन्दाखेरि चाहिँ हामीले जुन आयतन निकाल्छौँ, भोल्युम निकाल्छौँ होइन, यो चाहिँ के हो भन्दा चाहिँ बेसल डायमिटर र हाइटको चाहिँ एउटा रेसियो देखाउँछ यसले है। के को त बेसल एरिया भन्छ नि, एरिया र बेसल एरिया भनेको बिएएसइएल, बी एरिया सम्झिनु, बी डट एरिया भनेको बेसल एरिया सम्झिनलाई अहिले चाहिँ बेसल एरिया र एन्ड हाइट सम्झिनुहोस् है त, उचाइको है। यो एरिया र हाइटको चाहिँ एउटा चाहिँ यो रेसियो देखाउँछ, रेसियो देखाउने होइन, यो दुइटालाई चाहिँ भोल्युम अन्तर्गत जोड्यो भने रेसियो देखाउँछ। त्यो रेसियोलाई के भन्छौँ त हामीले basal area, basal form factor भन्छौँ यसलाई चाहिँ है त, यसलाई फर्म फ्याक्टर भन्छौँ। यसले के देखाउँदो रहेछ त भन्दाखेरि चाहिँ यसले चाहिँ एरिया र हाइटको एउटा चाहिँ रेसियो देखाउने गर्छ। त्यो जुनले चाहिँ रेसियो देखाउँछ त्यो रेसियो देखाउने डिजिटहरू के हुन् त फर्म फ्याक्टर हुन् भनेर सम्झिनु होला। हामीले आयतन निकाल्दाखेरि, काठको आयतन निकाल्दाखेरि चाहिँ चाहिन्छ त्यतिखेर कुनै कुनैमा चाहिँ हामीले बेसल एरिया चाहिँ प्रयोग गर्छौँ, सरी यो फर्म फ्याक्टर चाहिँ प्रयोग गर्छौँ। सो यसको सही उत्तर के हो त? नेपालका लागि चाहिँ सिफारिस गरिएको फर्म फ्याक्टर कति हो भन्यो भने नेपालको लागि चाहिँ सिफारिस गरिएको फर्म फ्याक्टर कति हो त? यसको सही उत्तर कुन हो? एबिसिडीमा कुन होला भन्नुहोस् त? 0.1 हो कि 0.4 हो कि 0.5 हो कि 1.0 हो? यसको सही उत्तर के हो त? यसको सही उत्तर हुन जान्छ 0.5 है। Option C is the right answer है। कतिपयले मिलाउनु भयो भने कमेन्ट पनि गर्दै जानु होला। C is the right answer है। ल, अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 2। 2 नम्बरको क्वेसन यस प्रकार रहेको छ, क्वार्टर गर्थ सूत्रले चाहिँ सत्यता परिमाण भन्दा चाहिँ कति प्रतिशत कम आयतन दिने गर्दछ है। क्वार्टर गर्थ सूत्रले, अहिलेको तपाईँहरूको नयाँ सूत्र यो काठको आयतन निकाल्ने है, अहिलेको जुन काठको आयतन निकाल्ने सूत्र यही नै हो, क्वार्टर गर्थ हो भनेर बुझ्नु होला है। सो यो क्वार्टर गर्थ सूत्रले चाहिँ सत्यता परिमाण भन्दा कति प्रतिशत कम आयतन दिने गर्दछ भन्यो भने तपाईँले चाहिँ है कति परिमाण भन्दा कति कम दिन्छ त है, जी बाई फोरको होल स्क्वायर इन्टु एल भनेर जुन क्वार्टर गर्थ छ तपाईँले यसको चाहिँ अहिलेको यो आयतन निकाल्ने, पहिला हामीले हुबर सूत्र प्रयोग गर्थ्यौँ, अब नयाँ संशोधनले के निकालेको छ त, नयाँ संशोधनले चाहिँ क्वार्टर गर्थ प्रयोग गर भन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ कति प्रतिशत कम आयतन दिन्छ भन्ने छ, ए 15% भन्दा कम, बी 21% भन्दा कम, सी 33.33% भन्दा कम र डी 50% भन्दा कम है। सत्यता परिमाण जति हामीले यो इस्टिमेटेड गरेको हुन्छ त्योभन्दा कति कम मात्रामा दिन्छ भन्न खोजेको, कति चाहिँ कम चाहिँ यसले आयतन दिन्छ भन्यो भने यसको सही उत्तर के हो त? यसको सही उत्तर हुन जान्छ अप्सन कुन हो? एबिसिडीमा कुन होला ल भन्नुहोस् त, कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट गर्दै जानुहोस्। खोइ ए हो कि बी हो कि सी हो कि डी हो कि? यसको सही उत्तर हो अप्सन बी 21.5% भन्दा चाहिँ कम चाहिँ यसले के गर्छ त, यसले क्वार्टर गर्थ सूत्रले चाहिँ देखाउँछ। क्वार्टर गर्थ सूत्रको तपाईँले अस्ति मैले चाहिँ तपाईँलाई हिसाब पनि गराएको छु है। चिरान काठको आयतन भन्यो भने चिरान काठको तपाईँले चाहिँ चिरान काठ निकाल्दाखेरि हेर्नुहोस् है, जहिले पनि लम्बाइ चाहिँ लम्बाइ लेन्थ भन्छ नि, काठको लम्बाइ जहिले पनि फिटमा दिएको हुन्छ अथवा फिटमा दिएको छैन भने फिटमा कन्भर्ट गर्ने, 12ले भाग गरेर इन्टु उचाइ, ऊ भनेको उचाइ है, उचाइ इन्टु चौडाइ बाई 144ले भाग गर्ने 144। यो भनेको चाहिँ के हो त? चिरान काठको चिरान आयो भने, चिरान काठको चाहिँ सूत्र अथवा चाहिँ निकाल्ने आयो भने यसले चाहिँ के गर्ने, L into B into H by 144ले चाहिँ के गर्ने त भाग गरेर योभन्दा अगाडि गर्नुभएको छ त्यही हिसाब प्रयोग गरेर चाहिँ निकाल्न सकिन्छ है। यो जान्नु होला। क्वेसन नम्बर 3 मा जाउँ। 3 नम्बरको क्वेसन यस प्रकार रहेको छ, जमिनको सतहबाट 1.3 मिटर माथि रुखको फेदले ढाकेको क्षेत्रफललाई के भनिन्छ? हेर्नुहोस् है क्वेसन, जमिनको सतहबाट 1.3 मिटर माथिको रुखको फेदले ढाकेको क्षेत्रलाई के भनिन्छ है? कुरा बुझ्नु होला पहिला है। क्वेसनले के भनेको छ, क्वेसन पहिला बुझ्न पर्यो, त्यसपछि एन्सर दिने। ए सतह क्षेत्रफल, बी आयातित क्षेत्रफल, सी स्याम्पल प्लट क्षेत्रफल, डी आधार क्षेत्रफल है। क्वेसन बुझ्नु पर्यो पहिला। क्वेसनले भन्नु खोजेको चाहिँ के हो भन्यो भने तपाईँले चाहिँ हेर्नुहोस् है, हामीले नर्मल्ली के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ काठको यसरी चाहिँ हामीले चाहिँ नर्मल्ली गोलाइ नापेका हुन्छौँ होइन, यसरी चाहिँ नाप्छौँ। जमिनको सतहबाट करिब 1.3 मिटर भनेको यो डिबिएच होइन, डिबिएच भनेको डायमिटर एट ब्रेस्ट हाइट भन्छ नि, छातीको उचाइमा हामीले चाहिँ यसको व्यास नाप्छौँ, काठको यो गोलाइ नाप्छौँ, यसको व्यास कति छ भन्ने कुरा नाप्छौँ भन्ने पढ्नु भएको छ तपाईँहरूले होइन। 1.3 मिटरको उचाइमा, छातीको उचाइमा हो। अब यो हेर्नुहोस् त, योभन्दा माथिको नेपाली काङ्ग्रेस सम्झिनुहोस् अब यो है, माथिको रुख, यो जमिनको सतहदेखि 1.3 मिटर माथि चाहिँ रुखको फेदले यहाँबाट चाहिँ अब ढाकेको क्षेत्रफललाई हामी के भन्छौँ त भन्यो भने यसको सही उत्तर के हो त? अब हामीलाई के भन्छौँ त? यसलाई भन्छौँ हामी आधार क्षेत्रफल है। D is the right answer, आधार क्षेत्रफल भन्ने गर्दछौँ। सो कमेन्ट गर्दै जानु होला है, आधार क्षेत्रफल। ल अर्को चौथो नम्बर क्वेसन जाउँ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, दरिया बोर्दीलाई चाहिँ अर्को शब्दमा के भनिन्छ? दरिया बोर्दीलाई अर्को शब्दमा के भनिन्छ? ए बल्ला बल्ली, बी दत्तर बत्तर, सी जराठुटा, डी कुनै पनि होइन है। यो तपाईँलाई चाहिँ क्वेसनहरू चाहिँ सोधेको छ दरिया बोर्दी काठ भनेर। ल मैले कमेन्ट हेरिरहेको छु है त, कमेन्ट गर्दै जानुहोस् है, गर्दै जानुहोस्, मैले हेरिरहेको छु। यो ग्रुपमा उज्जवल विष्ट हुनुहुन्छ? ल यो तपाईँलाई मैले नियमावली पढाउँदाखेरि पनि धेरै पटक भनेको छु। दरिया बोर्दीलाई चाहिँ अर्को शब्दमा हामी के भन्छौँ त? ए बल्ला बल्ली हो कि, बी दत्तर बत्तर हो कि, सी जराठुटा हो कि, डी कुनै पनि होइन। यसको सही उत्तर के हो त? सिम्पल छ, सबैले जान्नु भएको छ। यसको सही उत्तर के हो त? दत्तर बत्तर काठ है, दत्तर बत्तर भन्छौँ। दरिया बोर्दी भन्नुहोस्, यही दरिया बोर्दीलाई चाहिँ नियमावलीले चाहिँ के नाम दिएको त? दत्तर बत्तर नाम दिएको है। 79ले चाहिँ नियमावली 79ले चाहिँ के गरेको त? नियमावलीले चाहिँ के गरेको त? यसले चाहिँ नयाँ नाम दिएको त्यो दत्तर बत्तर काठ हो। दत्तर बत्तर काठ भनेको चाहिँ यो खोला नालालाई बगाएर ल्याएको, किनार लागेको, अड्केको, डुबेको, टाँचा लागेको, नलागेको, खुर्किएको यस्तो काठहरूलाई हामी के भन्छौँ त? दत्तर बत्तर काठ भन्ने गर्दछौँ। अब यो दत्तर बत्तर काठ भनेको चाहिँ प्रदेश सरकारको हुन जान्छ है। ल प्रदेश सरकारको हुन जान्छ। यो कसको अधिकार लाग्छ दत्तर बत्तर काठहरू? यस्तो काठहरूमा भन्यो दत्तर बत्तर, दरिया बोर्दी, यी बेवारिसे काठहरू कसको हुन् भन्यो भने यी काठहरू सबै प्रदेश सरकारको हुन् भनेर सम्झिनु होला। एउटै हो, एउटै हो है लक्ष्मण सर, ऐन अनुसार होस् वा उन अनुसार सबै भनेको हामी यो दत्तर बत्तर शब्द भन्ने बुझ्ने गर्दछौँ। यी सबै प्रदेश सरकारको हो भनेर सम्झिनु होला। तर यो दत्तर बत्तर काठहरू, यी दरिया बोर्दी काठहरू चाहिँ सङ्कलन कसले गर्छ भने सङ्कलन डिएफओले गर्छ है। सङ्कलन कसले गर्ने त? सङ्कलन भनेको जम्मा गर्ने काम कसले हो त? डिएफओले गर्ने गर्दछ। पछि चाहिँ यो डिएफओले जम्मा गरिदिए पनि तर यो चाहिँ कसको हुन्छ त भन्दा चाहिँ प्रदेश सरकारको अधिकार लाग्छ यस्तो काठहरूमा भनेर सम्झिने है। ल ल बेवारिसे काठ भनेको पनि उस्तै हो, तर बेवारिसे काठ भनेको चाहिँ के हो त भन्यो भने कसको भन्ने कुराहरू चाहिँ प्रमाण जस्तै कारण त एउटै हो होइन। जस्तै कहिलेकाहीँ प्राकृतिक विपदहरू आइपर्यो, अब जस्तै बाढी पहिरो भुछेहरू आएर जम्मा गरेको ठाउँबाट काठहरू लगेर अन्तै सारिदियो, अर्कै ठाउँ पुर्याइदियो भने त्यो कसको, त्यो मालिक चाहिँ को हो त त्यो काठको भन्ने थाहा हुँदैन। त्यस्तो काठको बेबारिसे अवस्थामा छरपष्ट परेको काठहरू है, कारण त त्यो पनि हुनसक्छ, खोलाले बगाएर ल्याएको पनि हुनसक्छ, अड्केको हुनसक्छ, डुबेका, कारण एउटै हो। ती काठहरू पनि प्रदेश सरकारकै हुन्। कसको भन्ने कुराहरू यकिन नभएको, प्रमाण नपुगेको काठहरूलाई हामी बेवारिसे काठ भन्ने गर्दछौँ। मुख्य त्यहाँ चाहिँ को कसको हो भन्ने कुराहरू चाहिँ ओनरसिप भएन कि है। सो त्यो कुराहरू चाहिँ बुझ्न पर्यो है। ल ल, एक महिनाको चाहिँ समय अवधि दिन्छ डी योलाई है। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 नम्बरको है। 5 नम्बर क्वेसन, छपान भएका रुखहरूको नाप साइज फरक पर्न गएमा को जवाबदेही हुन्छ भन्ने कुराहरू गरेको छ है। यो छपान गर्ने कुराहरू, छपान भनेको चाहिँ छाप लगाउने कामहरू, रुख काट्नुभन्दा अगाडि चाहिँ सुरुमा एउटा प्लट छुट्याइएको हुन्छ। यो प्लटहरू यसरी प्लट छुट्याइएको हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर मानौँ। 1 नम्बर प्लटमा चाहिँ हामीले मेन मेन रुखहरू सिलेक्ट गर्छौँ, चाहिने चाहिने रुखहरूलाई मात्र काट्छौँ। त्यो काट्दै गर्दाखेरि चाहिँ रुखहरूलाई सुरुमा काट्नुभन्दा अगाडि के गरिन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ नाप साइज लिइन्छ, त्यसलाई इनामेल पेन्ट गरिन्छ, त्यसको चाहिँ मार्किङ गर्ने गरिन्छ होइन, छपान गर्ने गरिन्छ, छाप लगाउने कामहरू, कोडिङ गरिन्छ, कुन रुख काट्ने भन्ने कुराहरू हो। यो गर्ने काम कसको त भन्यो भने यो रेन्जरको हुन जान्छ तपाईँले नर्मल्ली है। वन सेवामा कार्यरत रेन्जर भनेर सम्झिँदा रेन्जर सोसरको कर्मचारीले गर्न पाउने हो। अब यहाँ अप्सन हेरौँ, एमा डिभिजन वन अधिकृत, बीमा प्रदेश वन निर्देशक, सीमा स्वयं छाप गर्ने अधिकारी अथवा छपान गर्ने अधिकारी कर्मचारी, डीमा चाहिँ कुनै पनि होइन। यसको सही उत्तर के हो त? छपान गर्ने रुखहरूमा चाहिँ कुनै नाप साइज फरक भयो, त्रुटि भयो, तलमाथि पऱ्यो भने यसको जिम्मेवारी को हो त? जसले छपान गरेको थियो, स्वयं छपान गर्ने कर्मचारी नै के हो त? यसमा चाहिँ यसको जवाबदेही जिम्मेवारी हुनपर्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँले यो छपान गर्ने कर्मचारीको ठाउँमा रेन्जर राखिदियो भने रेन्जर हुँदा पनि हुन्छ है, एउटै कुरा त हो। ल यो कुराहरू चाहिँ बुझ्नु होला तपाईँले। ल ठिक छ, अब अर्को 6 नम्बर क्वेसनमा जाउँ है। क्वेसन नम्बर 6 सजिलो छ, क्वेसनहरू एकदमै सजिलो छ, प्र्याक्टिस गर्दै जानु होला तपाईँहरूले। यो तपाईँहरूको रिभिजन हो, रिभिजन टाइम हो भनेर सम्झिनुहोस्। तपाईँको माइन्डले कतिको एन्सर मिलाउन जाँदो रहेछ त। अहिलेसम्म तपाईँले लगभग लगभग 5वटाको 5 नम्बर ल्याउनु भयो होला लगभग होइन, मिलाउनुहोस्, अहिले 5 सम्झिनुहोस्, प्रत्येकलाई एकै नम्बर अङ्क बार गर्नुहोस्, पछि हामी 0.5 मा कन्भर्ट गरौँला। ल छैटौँ नम्बर क्वेसन हेर्नुहोस् है। गोलिया काठको लम्बाइ नाप्दा कतिसम्म चाहिँ लम्बाइ चाहिँ नापमा चाहिँ छुट गरिन्छ? हेर्नुहोस् है, गोलिया काठ हामी गोलाई नाप्छौँ त्यो काठको होइन, त्यो काट्दै गर्दाखेरि चाहिँ त्यसको लम्बाइमा चाहिँ कति हामीले चाहिँ छुट दिनुपर्छ भन्ने हो। एमा 4 इन्चभन्दा कम भयो खण्डमा, बीमा 8 इन्चभन्दा कम, सीमा 12 इन्चभन्दा कम र डीमा चाहिँ 6 इन्चभन्दा कम। यसको कमेन्ट गर्दै जानुहोस् त। सी भन्नुभएको छ, सी 12 इन्चभन्दा कम भन्नुभएको छ कसैले, कसैले 4 इन्च भन्नुभएको छ, 4 इन्च 6 इन्च, एउटा एउटा अप्सन भन्यो भने त चारवटा, जम्मा चारवटा अप्सन चाहिँ मिलिहाल्छ नि, मिल्दैन र? मिलिहाल्छ नि, त्यति भयो भने त। ल यसको उत्तर के हो त? यसको सही उत्तर हो, ल ठिक छ, तपाईँले दिएको ठिक छ है, सबैले दिएको ठिक छ। यसको उत्तर के हो त? जम्मा 4 इन्चभन्दा, यदि 4 इन्चभन्दा चाहिँ कम भयो भने त्यसको लम्बाइ हामीले त्यसलाई के गर्छौँ त? नाप साइज लिँदाखेरि त्यसलाई छुट गरिदिन्छौँ, त्यसलाई मेजर गर्दैनौँ है। गोलिया काठको लम्बाइ चाहिँ 4 इन्चभन्दा पनि कम पऱ्यो भने त्यसलाई के नाप्ने? त्यसलाई त छोडिदिने, त्यसलाई लिने होइन। त्योभन्दा माथि भयो भने त्यसको गोली त हामीले के गर्छौँ त? लम्बाइ नाप लिन्छौँ। तर 4 इन्चभन्दा कम भनेको 4 इन्चभन्दा धेरै थोरै हो, एकदमै थोरै हो, त्यसलाई चाहिँ हामी के गर्छौँ त? छुट गरिदिन्छौँ, त्यो बुझ्नु पऱ्यो। ल क्वेसन नम्बर 7 मा जाउँ। यसको जान्नुभयो नि है, यसको एन्सर के हो त? ए हो है, A is the right answer. ल अर्कोमा जाउँ, 7 नम्बरको प्रश्न, बेवारिसे काठ सुरक्षित साथमा कसले चाहिँ घाटगद्दी गर्ने व्यवस्था छ है? बेवारिसे अवस्थामा परेका जुन काठहरू छन् तिनीहरूलाई चाहिँ सुरक्षित साथमा चाहिँ कसले घाटगद्दी गर्ने व्यवस्था छ? ए प्रदेश वन निर्देशकले, बी डिभिजन वन अधिकृतले, सी सहायक वन अधिकृतले, डी सम्बन्धित स्थानीय तहले। एकदमै सिम्पल क्वेसन छ। तपाईँलाई चाहिँ घाटगद्दी कसले गर्ने व्यवस्था, घाटगद्दी सुरक्षाको व्यवस्था कुराहरू होला, बेवारिसे काठलाई चाहिँ सुरक्षित तौरले चाहिँ घाटगद्दीमा राख्ने कुराहरू होला, यो चाहिँ कसले गर्छ भन्ने हो है। यसको सही उत्तर के हो त? यो घाटगद्दीका कुराहरू आयो भने सबै के हो त? डिभिजन वन अधिकृतले भनेर सम्झिने। अब घाटगद्दी तोक्ने कुराहरू है, तोक्ने कुराहरू, तोक्ने, त्यसै बाटो तोक्ने, घाटगद्दी तोक्ने, बाटो तोक्ने, स्थान तोक्ने, समय तोक्ने, तोक्नै तोक्ने, यो सबै कसले हो त भने डिभिजन वन अधिकृतले सम्झिने। तोक्ने कुराहरू जति भन्छ कसले तोक्छ भन्यो भने तोक्ने कुराहरू सबै चाहिँ कसले भनेर बुझ्ने त? यो चाहिँ सबै डिभिजन वन अधिकृतले भनेर चाहिँ जान्नु होला तपाईँले है।
तोक्ने कुराहरू सबै डिभिजन वन अधिकृतले भनेर चाहिँ बुझ्नु होला तपाईँहरूले। ल है, तोक्ने कुराहरू सबै डिभिजन वन अधिकृतले भनेर जान्नु होला। ल ल भयो, ल ठिक छ है। तोक्ने कुराहरू त्यो जान्नु होला है। ल अब अर्को क्वेसनतर्फ लागौँ है। क्वेसन नम्बर 7 को बुझ्नुभयो। अब हेर्नुहोस् है, अब यो घाट गद्दी भनेको तपाईँले जान्नु भएको छ, मैले धेरै पटक भनिसकेको छु, डिपो र डिपोटमा नसम्झिनु होला। यो चाहिँ डिपोट हो भनेर नबिर्सिनु होला, जति पढाए पनि तपाईँ बिर्सिहाल्नुहुन्छ, डिपोट भन्ने सम्झिनु होला। यो डिपोट भने नर्मली बुझ्दाखेरि गोदाम भनेर बुझ्दा पनि हुन्छ बुझ्नलाई। गोदाम, हामीले गोदाममा के गर्छौँ, सामानहरू चाहिँ थुपारेर राख्छौँ नि होइन। यो गोदाम भनेको चाहिँ घाट गद्दी, काठ जम्मा गर्ने ठाउँ गोदाम हो, डिपोट हो भनेर सम्झिनु होला। अर्को तपाईँलाई डिपो भन्ने हुन्छ, डिइपी हो। डिपो भने पसल जस्तो के, हाम्रो पसल जस्तो। पसलमा हामीले के गर्छौँ, सामानहरू बेचबिखन गर्छौँ हो। डिपोबाट के गरिन्छ त, काठहरू बिक्री वितरण गर्ने गरिन्छ है, बिक्री वितरण गर्ने गरिन्छ। ल कार्यालय परिसर वरिपरिको ठाउँ हो जहाँबाट चाहिँ काठहरू बिक्री वितरण गरिन्छ, त्यसलाई डिपो भन्ने गर्दछ। डिपोट भनेको डिपोजिट गर्ने ठाउँ, जम्मा गर्ने ठाउँ, गोदाम भन्नुहोस् अथवा चाहिँ त्यो तपाईँले घाटगद्दी भन्नुहोस्। यो कहाँ हुन्छ त, मूल बाटोको छेउछाउमा हुने गर्छ। यो कसले तोक्छ भने नि यो घाटगद्दी तोक्ने पनि अधिकार कसको त, डिएफओको नै हो भनेर जान्नु भएको छ अब तपाईँहरूले है। अब यस्ता क्वेसनहरू आयो भने प्र्याकप्रुक पारिहाल्नुहुन्छ। ल क्वेसन नम्बर 8मा जाउँ। 8 नम्बर क्वेसन यस प्रकार रहेको छ, जिल्लाको वार्षिक उत्पादन हुन नसक्ने परिमाणको आधारमा संस्थालाई उपलब्ध गराउन सकिने काठ दाउराको परिमाण कसले निर्धारण गर्दछ? ए नेपाल सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डी डिभिजन वन कार्यालय है। जिल्लाको वार्षिक उत्पादन हुन नसक्ने परिमाणको आधारमा संस्थालाई उपलब्ध गराउन सक्ने, हेर्नुहोस् है, कुनै जिल्लाको चाहिँ वार्षिक उत्पादन हुन सकेन, त्यो संस्थालाई उपलब्ध गराउने काठहरू सकिएन भने अब काठहरू उपलब्ध गराउने भनेर चाहिँ निर्णय कसले लिन्छ भन्न खोजेको, कसले चाहिँ निर्णय लिँदो रहेछ त भन्यो भने कसले हो त, नेपाल सरकारले हो कि प्रदेश सरकारले हो कि स्थानीय तहले हो कि डिभिजन वन कार्यालयले हो? यसको सही उत्तर के हो त? के हो यसको सही उत्तर? प्रदेश सरकार हो, प्रदेश सरकार हो त, डिभिजन वन कार्यालय हो, हो डिभिजन वन कार्यालय हो। यसको सही उत्तर हो नेपाल सरकार है। यसको सही उत्तर के हो त? नेपाल सरकार भनेर टिक लगाउनुलाई है। यस्तो काठहरू यो निर्धारण गर्ने, उपलब्ध गराउने काम चाहिँ नेपाल सरकारको हो भनेर सम्झिनु होला, कुनै संस्थालाई चाहिँ आवश्यक परेको खण्डमा। ल क्वेसन नम्बर 9मा जाउँ। 9 नम्बर क्वेसन हेर्नुहोस् त, यो डाक बराबर चाहिँ कति कम्तीमा कतिजना हुनुपर्छ? कम्तीमा भनेको थोरैमा, न्यूनतम है, कम्ती भनेको न्यूनतम भनेर बुझ्ने। कम्तीमा पनि कतिजना चाहिँ यो अक्सन, डाक भनेको चाहिँ यो बोली भन्छ नि, बोलकबल, बोलकबल गर्ने, बोलकबल भने अब अक्सन लगाउने भनेर सम्झ नभए टेन्डर आह्वान अक्सन लगाउँछ नि, हो यस्तो भन्नुहोस् है त। अब यो भनेको तपाईँले हेर्नुहोस् है, एउटा कुनै पनि जस्तै ठुलो आयोजना भयो भने एकजनाले म 10,000मा किन्छु भन्छ केही सामानहरू, अर्को जुरुक्कै उठेर म 20,000 भन्छ, अर्को जुरुक्कै उठेर म तँभन्दा म के कम भनेर अर्कोले 30,000 भन्छ नि। यसो इन्डियन सिनेमाहरूमा देख्न सकिन्छ नि यस्तो उदाहरणहरू त होइन है। ल सो न्यूनतम तपाईँले हेर्नुहोस् है, यसको न्यूनतम सङ्ख्या भनेको जति धेरै भयो त्यति चाहिँ राजस्व अभिवृद्धि हुने। यसको उद्देश्य भनेको चाहिँ यो किन गरिन्छ त भन्यो भने नेपाल सरकारको राजस्व अभिवृद्धि गर्ने एउटा मुख्य उद्देश्य भनेकै सस्तो कुरालाई पनि अलिकति महँगोमा बेच्ने हो होइन। हो यो डाक बराबरमा चाहिँ न्यूनतम पनि कतिजना हुनुपर्छ त, 3जना हुनै पर्ने रहेछ भनेर जान्नु होला है। 2जना, 3जना, 5जना, 10जना भन्यो भने 3जना चाहिँ न्यूनतम हुनुपर्छ यस्तो डाक बराबर यो अक्सन बोली लगाउँदाखेरि 3जना है, 3जना चाहियो।
अनि हेर्नुहोस् है, अब 3 जनाभन्दा थोरै भयो, मानव 2 जना मात्रै भयो भने दुईजनामा कस्तो भयो भने तर म फर्स्ट एकजना सेकेन्ड एकजना भयो कि त्यो परापकारी नै भएन, दुईजनामा त्यति प्रतिस्पर्धा भएन। दुईजनामा प्रतिस्पर्धा गराउनु र 10 जनामा प्रतिस्पर्धा गरायो भने धेरै फरक पर्छ नि। 10 जनाले त जस्तै एउटा सामान मानव 20,000 पर्ने सामान थियो भने अर्कोले एउटाले 30,000मा किन्छु भन्ला, अर्कोले एउटाले 40,000मा किन्छु भन्ला, त्यति नै बढ्ने हो। तर 10 जनामा गरायो भने त त्यो त 1-2 लाखभन्दा बढी गर्न जान्छ नि होइन। हो, त्यही भएर चाहिँ सक्दो धेरैजना चाहिँ यसमा चाहिँ समावेश गराउने हो। त्यही भएर के गर्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिएफओले अथवा चाहिँ यो अक्सन लगाउँदाखेरि चाहिँ राष्ट्रिय पत्र पत्रिकामा भनौँ न, हाम्रो राष्ट्रिय पत्र पत्रिका भनेको गोरखापत्र नर्मली 35 दिनको चाहिँ सूचना जारी गरेको हुन्छ। फेरि सूचना जारी गरेर चाहिँ के गरिन्छ त एटलिस्ट न्यूनतम पनि 3 जना भयो भने तिनीहरू बिच चाहिँ प्रतिस्पर्धा गराएर चाहिँ कुनै टेन्डरहरू अथवा कुनै चाहिँ दिइने हो। त्यही भएर चाहिँ न्यूनतम पनि 3 जना चाहिँ हुनु पर्यो भनेर जान्नु होला है। ल, क्वेसन नम्बर 9 सक्यो, 10मा जाउँ। 10 नम्बरको क्वेसन हेरौँ। दरियाबुर्दी बाहेकका वन पैदावारको लिलाम बिक्रीबाट चाहिँ प्राप्त रकम कसलाई जिम्मा गर्नुपर्ने हुन्छ? हेर्नुहोस् है, यो दरियाबुर्दी बाहेकका काठहरू, दरियाबुर्दी काठ त तपाईँले अघि पढ्नु भएको छ, सबै प्रदेश सरकारको भनेर जान्नु भएको छ। तर यो दरियाबुर्दी बाहेकका अरू वन पैदावारको लिलाम गर्दाखेरि ए त्यो जुन खोला नालाले बगेर ल्याएको, किनारा लागेका, अड्केका, डुबेका, टाचा लागेका काठहरू थिए, त्यसको प्रक्रिया छुट्टै थियो। तर त्यो बाहेकका अरू वन पैदावारहरू चाहिँ लिलाम बिक्री भयो भने त्यो लिलाम बिक्रीबाट प्राप्त रकम चाहिँ कसलाई जिम्मा कति कति हुँदो रहेछ भन्ने जान्नु पर्यो है। ए 50% नेपाल सरकारको र 50% जिल्ला विकास समितिको, बीमा 60% नेपाल सरकारको र 40% जिल्ला विकास समितिको, सीमा 70% नेपाल सरकारको, 30% जिल्ला विकास समितिको, डीमा 90% नेपाल सरकारको र 10% जिल्ला विकास समितिको। कमेन्ट गर्दै जानु होला, यसको एन्सर चाहिँ के हो? यसको सही उत्तर हो ल, यसको सही उत्तर हो अप्सन डी, 90% नेपाल सरकारको हुन्छ, 10% चाहिँ जिल्ला विकास समितिलाई दिन्छ है। दरियाबुर्दी बाहेकका वन पैदावार चाहिँ लिलाम बिक्रीबाट प्राप्त रकमलाई चाहिँ के गरिन्छ भने जिम्मा यो बाँडफाँड गर्दै गर्दाखेरि चाहिँ 90% चाहिँ नेपाल सरकारको लाग्छ भने 10% चाहिँ जिल्ला विकास समितिलाई चाहिँ उपलब्ध हुन्छ। सो 10 नम्बरको क्वेसन सकियो है। अब 11 नम्बर क्वेसन जाउँ। 11 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश वन ऐन 2070 बमोजिम वन संरक्षण व्यवस्थापन तथा विकास सम्बन्धी कुनै कामको सिलसिलामा कुनै उपभोक्ता श्रमिक वा कर्मचारीको मृत्यु वा घाइते बमोजिम कसले राहत उपलब्ध गराउन सक्नेछ? ए नेपाल सरकार, बी प्रदेश सरकार, सी डिभिजन वन कार्यालय, डी वन तथा वातावरण मन्त्रालय। ल कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट गर्दै जानुहोस्, कमेन्ट मैले दुई चारजनाको, ल कमेन्ट गर्दै जानुहोस् है, अलिक क्विकली क्विकली। आज यो सेट भ्याउनुपर्छ हामीले है, यो सेट भ्याउने हो, त्यही भएर अलिकति छिटो छिटो हात चलाउनुहोस् तपाईँहरूले। र यो सेट आज ग्रुपमा आउँछ, तपाईँले यो फेरि ओएमआर सिटमा प्र्याक्टिस गरिहाल्नु होला। आए पनि अब एन्सर त आउँछ, ओएमआर सिटमा टाइम हेर्ने होइन, सर क्वेसन पढ्ने, अप्सन हेर्ने, ओएमआर सिटमा प्र्याक्टिस पनि गर्ने, झन् निखारिँदै गइन्छ त्यस्तो भएपछि है। सो सबैले त्यो गर्नु होला। क्वेसन नम्बर 11 को एन्सर के हो? क्वेसन नम्बर 11 है, 11 नम्बरको चाहिँ एन्सर के हो? क्वेसनले के भनेको छ? कोशी प्रदेश वन ऐन 2077 बमोजिम वन संरक्षण व्यवस्थापन तथा विकास सम्बन्धी कुनै कामको सिलसिलामा कुनै उपभोक्ता श्रमिक हुनसक्छ अथवा चाहिँ कुनै चाहिँ कर्मचारीको मृत्यु भएको खण्डमा चाहिँ उसलाई राहत स्वरूप कति दिन्छ भन्न खोजेको है। क्वेसनले माथि प्रश्न पारिदिइसकेको छ, अप्सन हेर्नै पर्दैन यस्तो कुराहरूमा है, क्वेसनले नै क्लियर गरिदिएको छ। कोशी प्रदेश वन ऐन 2070 भनेको कोशीको ऐन हो भनेर सम्झिने, सिम्पल छ। भनेपछि कोशीको ऐन बमोजिम त कोशी प्रदेश सरकारले दिएला नि, सिम्पल लजिक छ। सो सिधै एन्सर के भयो त? प्रदेश सरकार भनेर बुझ्ने। यतिखेर त्यति सोच्न पर्दैन। कति कतिले चाहिँ नेपाल सरकार टिक लाउनु भएको छ। क्वेसन वन ऐन 2076 भनेको छैन यहाँ है, वन ऐन 2076 भनेको भए सङ्घीय हो भनेर सम्झिने तपाईँहरूले। यहाँ चाहिँ तपाईँलाई क्वेसनमै भनिदिएको छ कोशी वन ऐन 2070 भन्यो भने पक्कै पनि प्रदेशको हो भनेर सम्झिनु पऱ्यो नि त। यति त लजिक लाउनु पऱ्यो विद्यार्थीवर्गहरू है। ल के भयो त एन्सर? प्रदेश सरकार भयो है यसको एन्सर। ल 11 12मा जाउँ। अब 12 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश वन ऐन 2070 को कुन दफामा सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था गरिएको छ है? कोशी प्रदेशको चाहिँ तपाईँलाई चाहिँ कुन कोशी प्रदेश वन ऐन 2077 को कुन दफामा सशस्त्र वन रक्षकको दरबन्दी गरेको छ है? दरबन्दी सम्बन्धी अब तपाईँले पढ्नु भएको छ, वन रक्षक दुई प्रकारको हुन्छ भनेर पढ्नु भएको छ है। दुई प्रकारको वन रक्षक हुन्छ, एउटा सबर सशस्त्र वन रक्षक भइहाल्यो, अर्को चाहिँ बर ए सलाई हटायो भने बर। यो वन रक्षक भनेको तपाईँहरू जो लोकसेवा पास गर्दै हुनुहुन्छ, अर्को सशस्त्र वन रक्षक भनेको यो सशस्त्र प्रहरी आर्मी यिनीहरूबाट चाहिँ करार स्वरूप लिएका कर्मचारीहरू हुन् है। अब योमा चाहिँ तपाईँले चाहिँ यो सशस्त्र सम्बन्धी जो हात हतियार चलाउनमा एक्सपर्ट हुन्छन्, तालिम प्राप्त हुन्छन्, तपाईँहरू भनेको लट्ठीदारवाला हो, लट्ठी मात्रै पाउनुहुन्छ। यी सशस्त्र वन रक्षक भनेका चाहिँ हतियारवाला हुन्, हतियार चाहिँ चलाउन उनीहरूले चाहिँ सिप प्राप्त गरेका हुन्छन् भने हो यिनीहरूको चाहिँ यो दरबन्दी सम्बन्धी अथवा चाहिँ यिनीहरूको चाहिँ कोशी वन ऐनको 2077 को कुन दफामा व्यवस्था गरेको छ भनेको ए दफा 85मा, बी दफा 89मा, सी 87मा, डी 77मा। कुन दफामा चाहिँ सशस्त्र वन रक्षक सम्बन्धी कुराहरू गरेको छ? सशस्त्र वन रक्षकले पनि गर्न नहुने कामहरू, गर्ने कामहरू, गर्न नहुने कामहरू हैन, सजायका कुराहरू, ती कुराहरूको पढ्नु भएको छ नि तपाईँहरूले है। यसको सही उत्तर के हो त? यसको दफा 87मा गरेको छ। Option C is the right answer है। 87, दफा 87 पल्टाएर हेर्नु होला कोशी वन ऐन 2077 को, त्यसमा सशस्त्र वन रक्षक सम्बन्धी कुराहरू गरेको छ। र कोशी प्रदेशमा हेर्नुहोस् है, यो सशस्त्र वन रक्षक भनेको चाहिँ यो प्रदेशले चाहिँ तपाईँले चाहिँ यो दरबन्दी खुलाउन पाउँदैन, त्यही भएर तपाईँहरूको त दरबन्दी भएको छ नि, तर सशस्त्र वन रक्षकको दरबन्दी छैन। यो चाहिँ तपाईँले चाहिँ सङ्घीय अहिलेको पहिलाको वन विभाग, अहिलेको वन तथा भूसंरक्षण विभाग होइन, वन तथा भूसंरक्षण विभाग, भू सम्झिनु पर्यो है, भूसंरक्षण है, भूसंरक्षण विभाग अन्तर्गत पर्छन् यिनीहरू है, अथवा सङ्घीय सरकारको है वन तथा भूसंरक्षण विभाग अन्तर्गत पर्छन् यिनीहरूले। प्रदेशमा चाहिँ अब प्रदेशको राष्ट्रिय सम्पत्ति संरक्षण गर्नुपर्ने भएको हुनाले चाहिँ यिनीहरूलाई पनि के हो त प्रदेशमा चाहिँ खटाएको मात्रै हो। सो यिनीहरू चाहिँ सङ्घीय सरकारको मातहतमा रहने भनेर सम्झिनु होला। प्लस कोशी प्रदेशमा 130 जनाको चाहिँ सशस्त्र वन रक्षकको के छ त दरबन्दी रहेको छ है, सशस्त्र वन रक्षकको 130 जनाको रहेको छ। तर तपाईँहरू बरको हेर्नुहोस् त कति धेरै छ, वन रक्षकको कति छ, कुल 514 जनाको दरबन्दी छ तपाईँहरूको है। प्रदेश कति भने तपाईँहरूको कति छ भन्यो भने तपाईँहरूको कति छ 514 जनाको तपाईँहरू वन रक्षकको दरबन्दी छ भने सशस्त्र वन रक्षकको कति छ त, सशस्त्र वन रक्षकको जम्मा 130 जनाको दरबन्दी रहेको छ। यो पनि जान्नु पर्यो है। ल अनि तपाईँहरू वन रक्षक चाहिँ कसको मातहतमा रहने भनेर सोध्न सक्छ। तपाईँहरू चाहिँ सब डिभिजन वन कार्यालयको मातहतमा रहने अथवा चाहिँ वन अधिकृतको मातहतमा रहने कर्मचारी हो भनेर चाहिँ जान्नु होला। ल अब क्वेसन नम्बर 13मा जाउँ। 13 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश वन ऐन 2077 बमोजिम नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका बिरुवाहरू काट्ने, भाँच्ने, उखेल्ने अरू कुनै प्रकारले नोक्सान गरेमा कति जरिवानाको व्यवस्था रहेको छ? हेर्नुहोस् है, कति इम्पोर्टेन्ट क्वेसन छ, भिभिआई क्वेसन हो यो पनि। कोशी प्रदेश वन ऐन 2077 बमोजिम नर्सरीमा रोपिएका अथवा नर्सरीमा रहेका चाहिँ जति पनि ती बिरुवाहरू छन् त्यो भाँच्यो, काट्यो, उखेल्यो भने अथवा अन्य कुनै किसिमले चाहिँ नोक्सानी गरेको खण्डमा त्यस्तो व्यक्तिलाई चाहिँ कति जरिवाना तिराउने भन्न खोजेको क्वेसनले। ए प्रति बिरुवाको रु 100सम्म जरिवाना गराउने कि, बी प्रति बिरुवाको रु 250सम्म जरिवाना गराउने कि, सी प्रति बिरुवाको रु 500सम्म जरिवाना गराउने कि, डी कुनै पनि होइन, जरिवानै नगराउने। के गर्ने हो त? तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो यसमा? तपाईँहरूले यो टाइममा तपाईँ भएको भए के गराउनुहुन्थ्यो? त्यो कसैले चाहिँ तपाईँले रोपेको वृक्षारोपण गरिएको बिरुवा र भाँचिदियो आएर होइन, विनाश गरिदियो भने अब तपाईँले के गर्नुहुन्थ्यो त्यो व्यक्तिलाई? पक्कै पनि तपाईँले त कुट्नुहुन्थ्यो होइन, लफडा हुन्थ्यो त्यहाँ, त्यही होइन? खै त कमेन्ट गरेको खै त दुई चारजनाको मात्र देख्छु, रविन्द्रजीको मात्रै कमेन्ट देखिरहेको छु त। ल हामीले के गर्थ्यौँ त त्यस्तोलाई चाहिँ हामी जरिवाना तिराउँथ्यौँ। जरिवाना पनि कसरी तिराउँथ्यौँ त? प्रति बिरुवाको रु 500सम्म जरिवाना तिराउँथ्यौँ है। Option C is the right answer, option C is the right answer है। सो ख्याल गर्नुहोस्, यो यस्तो क्वेसनहरू चाहिँ भिभिआई छ, अलि इम्पोर्टेन्ट पनि छ। र क्वेसन नम्बर 14मा छ। 14 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश वन ऐन 2077 को दफा 76 बमोजिम डिभिजन वन कार्यालयले कोसँग समन्वय गर्नुपर्ने व्यवस्था रहेको छ है। कोशी प्रदेश वन ऐन 2077 को दफा 76मा जानुभयो भने त्यहाँ चाहिँ डिभिजन वन कार्यालयले कोसँग समन्वय गर्नुपर्ने भएको छ। यस्तो क्वेसनहरू तपाईँले अप्सन हेर्नै पर्दैन, आँखा चिम्म गर्ने। पहिला त मैले पहिलाको तपाईँले त्यो क्रोनोलोजिकल लजिकल अर्डर पढाएको छु नि, कान्छो भाइ, जेठो दाई, माइलो भाइ भनेर पढाएको छु नि, हो त्यही लजिक काम लाग्ने हो, केही पनि होइन है। कति सजिलो लजिकहरू छ हेर्नुहोस् त, पहिला पढाएको कुराहरू याद गर्नुभयो भने यस्तो अप्सन हेर्न पनि पर्दैन है। अब पक्कै पनि हेर्नुहोस् त, सब डिभिजन के का लागि भनेको थिएँ? डिभिजनलाई सहयोग पुर्याउनुको लागि। डिभिजन कसको लागि त भने प्रदेश निर्देशनालयको, प्रदेश निर्देशनालयको लागि, यही होइन।
कान्छो भाइ, माइलो भाइ र जेठो दाइ भनेर पढाएको होइन। यहाँ के भनेको छ? पक्कै पनि तपाईँलाई चाहिँ यो डिभिजन वन कार्यालयले कोसँग समन्वय गर्नुपर्छ भने पक्कै पनि आफूभन्दा सब डिभिजनलाई सहयोग पुर्याउनलाई डिभिजनको स्थापना गरिएको, सरी डिभिजनलाई चाहिँ सहयोग गरोस् भनेर सब डिभिजनको स्थापना गरिएको। अब डिभिजनले पक्कै पनि को आफूभन्दा माथिल्लोसँग समन्वय सहकार्य गरेर के गर्छ त? कामहरू गर्छ भन्नु खोजेको। अथवा प्रदेश वन निर्देशनालयले के गर्ने हो त? आफू माताहतकोलाई चाहिँ के गर्ने हो त? सहकार्य दिने हो। त्यही भएर चाहिँ यहाँ को भयो त? अफिसियली रूपमा डिभिजन वन कार्यालय भयो। प्रदेश वन निर्देशनालय र यो डिभिजन वन कार्यालय एक आपसमा चाहिँ के हुन्छ त? कोअर्डिनेसन सेतुको पुलको रूपमा काम गर्छन्। सो एन्सर के भयो त यसको? सिम्पल तरिकाले निर्देशनालय भइहाल्यो है। डिभिजन वन कार्यालयले कोसँग समन्वय गर्छ भने नि माइलो भाइले पक्कै पनि जेठो दाइसँग समन्वय गरेर काम गर्छ है। डिभिजनले विभागसँग गर्छ त कहिले? एन यत्रो पढ्नु भएको छ, विभाग कहाँ पढ्नुभयो भन्नुहोस् त? के को एन्सर सी आएर छ? विद्यार्थी धेरै भएर हो क्या यो सिसी सिसी आएको। ल ठिक छ। अहिले अब क्वेसन नम्बर 15मा जाउँ। 15 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश बनेन 2077 बमोजिम स्थानीय तह भन्नाले के सम्झिनुपर्छ? इम्पोर्टेन्ट क्वेसन छ है। तपाईँलाई चाहिँ यो दुइटै एन अनुसार इम्पोर्टेन्ट छ। सङ्घीय बनेन 2076 बमोजिम पनि इम्पोर्टेन्ट छ, कोशी बनेन 2077 बमोजिम पनि इम्पोर्टेन्ट छ। यो चाहिँ अब स्थानीय तह भनेको चाहिँ के के बुझ्नु भएको छ तपाईँले अहिलेसम्म? ए गाउँपालिका, बी नगरपालिका, सी उपमहानगरपालिका वा महानगरपालिका, डी माथिका सबै है। स्थानीय तह भने चाहिँ के हो? ल यी अप्सन नै छैन, यी अप्सन कमेन्ट गरिराख्नु भएको छ। यहाँ यी अप्सन कहाँ छ? ल यसको सही उत्तर के हो त? यी सबै स्थानीय तह हुन्। सो माथिका सबै is the right answer. सबैले जान्नु भएको छ, नबिगार्नु होला। अहिलेसम्म तपाईँले आफ्नो हिसाब पनि गर्दै आउनु होला है, कतिवटा बिगार्नु भएको छ, कतिवटा मिलिरहेछ त। यो आफूले आफूले जाँच्ने बेला पनि अब अन्तिम टाइम आउँदैछ, त्यही भएर चाहिँ जाँच्ने अहिले है। यो आफ्नो इक्जाम आफूले लिने बेला हो। ल 16 नम्बर क्वेसनमा जाउँ। 16 नम्बरको क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेश बनेन 2077 बमोजिम प्रदेश सरकार भन्नाले के सम्झिनुपर्छ? अब तपाईँले यो हेर्नुहोस् है, यहाँ क्वेसन प्रदेश सरकार आएको खण्डमा कोशी प्रदेश अनुसार चाहिँ प्रदेश सरकार भनेको छ, सङ्घीय सरकार भने पनि के हो, यसैसँग तपाईँले जोडेर भन्न सक्नुपर्छ कि एउटा क्वेसनले बाटो देखाउने हो, त्यो बाटोलाई चाहिँ तपाईँले अलिकति मोडिफाई गर्न जान्नुपर्छ। नभए तपाईँलाई प्रत्येक क्वेसन चाहिँ कहाँ भेटिन्छ र? त्यसरी आफूले पनि अलिकति लजिक लगाउने, थोरै त्यो दिमागलाई पनि थोरै खियाउने, युज गर्ने, त्यो सधैँ सेभ गरेर केही कामै छैन है। ल हेर्नुहोस्, कोशी प्रदेश बनेन 2077 बमोजिम प्रदेश सरकार भन्नाले तपाईँले के सम्झिनुहुन्छ? ए प्रदेश नम्बर 1 को मन्त्रालयलाई, बी प्रदेश नम्बर 1 को निर्देशनालयलाई, सी प्रदेश नम्बर 1 को मन्त्री परिषदलाई, डी प्रदेश नम्बर 1 को सांसदहरूलाई है। तपाईँलाई कोशी प्रदेश बनेन 2077 पढ्नु भएको छ, त्यसमा चाहिँ प्रदेश सरकार भनेको के सम्झिनुहुन्छ, के बुझ्नुहुन्छ त? सरकार भनेको, सरकार भनेको चाहिँ के हो खासमा? मुख्यमन्त्री हो नेपालको चाहिँ मन्त्री, सरी प्रधानमन्त्री, अनि प्रदेशको चाहिँ मुख्यमन्त्री नै हो त। यसको एन्सर के हो? यसको एन्सर कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् यसको एन्सर। तपाईँले चाहिँ प्रदेश सरकार भन्नाले चाहिँ तपाईँले के बुझ्नुहुन्छ? ल यसको सही उत्तर हो, के बुझ्नुहुन्छ तपाईँले? अब पक्कै पनि हेर्नुहोस् है, अप्सन स्किप गर्न सकियो। प्रदेश सरकार भने मन्त्रालयको खासै कुरा जोडिँदैन, निर्देशनालय पनि तपाईँले टिक लगाउनु। झुकिने भनेको यही दुईवटा, कि मन्त्री परिषदलाई भन्ने कि सांसदहरूलाई भन्ने हो। सबै सांसद के सरकारमै गएका हुन्छन् त? हुँदैन नि। त्यही भएर यस्तो कुराहरू पनि लजिक लगाउन मिलेन। तर मन्त्री परिषद त हो नि होइन, जसले कुराहरू पारित गर्छ। सो प्रदेश नम्बर 1 को चाहिँ के हो त? मन्त्री परिषदलाई हामी प्रदेश सरकार भन्ने गर्दछौँ। सो प्रदेश नम्बर 1 को मन्त्री परिषद चाहिँ के भयो त? यसको सही उत्तर भयो है। Option C is the right answer. ए ल सिम्पल क्वेसन छ। क्वेसन नम्बर 17मा जाउँ। 17 नम्बर क्वेसन यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण अनुसार कोशी प्रदेशको उपमहानगरपालिकाले कति प्रतिशत वन क्षेत्र ओगटेको छ? है तपाईँहरूको आर्थिक सर्वेक्षण आएको छ 80-81, त्यसले चाहिँ तपाईँलाई चाहिँ यो कोशी प्रदेशको चाहिँ उपमहानगरपालिकाले कति प्रतिशत वन क्षेत्र ओगटेको छ भनेको छ। कति भिभिआई क्वेसन छ यो, एकदमै भिभिआई छ है। ल भिभिआई क्वेसन छ यो। अब हेर्नुहोस् है, आर्थिक सर्वेक्षणले उपमहानगरपालिका भनेको छ, उपमहानगरपालिका कोशी प्रदेशको उपमहानगरपालिकाले कति प्रतिशत ओगटेको छ वन क्षेत्र भनेको छ। ए 18.1%, बी 18.4%, सी 14.6% र डी 11.76%। ल अब यो भने चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोस् है, मिल्छ मिल्दैन आफ्नो इक्जाम आफै दिने। अहिलेसम्म कति मिल्दै आएका छन् सबैले एटलिस्ट पनि 55 मिलाउनु पर्यो है। जति थोरै फिजिकल छ त्यति धेरै एन्सर मिलाउनु पर्छ तपाईँहरूले। फिजिकल राम्रो भएको त भइ नै हाल्यो है। ल यसको सही उत्तर के हो त? अब हेर्नुहोस् है, यो 18.1% जुन भनेको छ, 18.1% के को भन्यो भने यो चाहिँ तपाईँले यो गापा सम्झिनुहोस् है। गापा भनेको गाउँपालिका है, 18.4% भनेको नपा नगरपालिका, नपा है नपा। अब यो भनेको चाहिँ के हो त? उमपा, उमपा। सो सही एन्सर के हो त? उपमहानगरपालिका सम्झिने। अब हेर्नुहोस् त, गाउँपालिका र नगरपालिका सबभन्दा धेरै के हुन्छ भने गाउँपालिका भन्दा चाहिँ नगरपालिका ठुलो हुन्छ, त्यही भएर नगरपालिकाको 18.4। कहिलेकाहीँ कोशी प्रदेशमा चाहिँ गाउँपालिका र नगरपालिकामा चाहिँ कहाँ चाहिँ वन क्षेत्र धेरै छ भनेर सोधेको छ। हिजो अस्तिको स्टुडेन्टले पनि सोध्दै हुनुहुन्थ्यो, सम्झिने गाउँपालिकाभन्दा नगरपालिका ठुलो, त्यही भएर 18.4% सम्झिने है। गाउँपालिकामा कति रहेछ भने 18.1% सम्झिने। अनि उपमहानगरपालिका चाहिँ के रहेछ त भन्दाखेरि जम्मा 14.6% रहेछ भनेर सम्झिने है। सो अप्सन यहाँ के भयो त क्वेसन अनुसार चाहिँ option C is the right answer है। 14.6% चाहिँ के रहेछ त उपमहानगरपालिकाले वन क्षेत्र ओगटेको रहेछ भनेर सम्झिनु। ल क्वेसन नम्बर 18 जाउँ है। 18 नम्बर क्वेसन, कोशी प्रदेश अन्तर्गत सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? बिहानै पढाएको छु मैले, बिहान तपाईँलाई कमान्डो क्लासमा पढाएको छु है। कमेन्ट गर्नुहोस् यस्तो simple question, simple but VVI। किनभने किन यहाँ यो इम्पोर्टेन्ट भयो त भन्दाखेरि चाहिँ निकुञ्ज अन्तर्गत हेर्नुहोस् है, कोशी प्रदेशमा पर्ने निकुञ्ज यो पनि हो एउटा, मकालु वरुण राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज दुईटा कोशी प्रदेशमा पर्छन् है। कञ्चनजङ्घा संरक्षण क्षेत्र भइहाल्यो, अर्को चाहिँ तपाईँलाई चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण भइहाल्यो, अनि तिनवटा चाहिँ मध्यवर्ती क्षेत्रहरू पर्छन् होइन। त्यो भएको हुनाले चाहिँ यो मकालु वरुणको बारे र चितवन राष्ट्रिय सरी यो सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ थोरै तपाईँले चाहिँ बिहानको क्लासमा त पढ्नु भएको छ, बाँकीले पनि पढ्ने, यो सम्बन्धी अलिकति बुझ्ने, कहिलेकाहीँ सोधिन सक्छ क्वेसनहरू है। अब यसको एन्सर के हो त? यसको एन्सर हो कहाँ पर्ने रहेछ त है, सगरमाथा कहाँ पर्छ भन्यो भने सगरमाथा सोलुखुम्बुमा पर्छ भनेर त जान्नु भएको छ नि होइन र। यसको सही उत्तर हो सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु आयो भने टक्क पारेर चाहिँ कहाँ लगाउने त? Option D is the right answer, सोलुखुम्बुमा। स्थापना भएको त विक्रमसम्म 2032 सालमा होइन, 2032 सालमा स्थापना भएका चारवटा निकुञ्जहरू छन्, पढ्नु भएको छ अहिले। चिरा बसला भनेर पढाएको नि, चितवन भनेको ची भनेको चितवन भनेको 2030 सालमा पहिलो चितवन हो भनेपछि पहिलो पनि हो। त्यसपछि गएर चारवटा बसला भनेको चाहिँ तपाईँले चाहिँ बर्दिया, तपाईँले चाहिँ चारवटा पढ्नु भएको छ नि होइन, रारा, लामटाङ होइन, त्यसै चिरा बसला भनेर सम्झिनु होला तपाईँले है। चारवटा ती चाहिँ के हो त? ल भइ नै हाल्यो है। सगरमाथा पनि 32 हो, चिरा बसला, बसला बसला है, बर्दिया सबाट बबाट बसला भनेर सम्झिनु पऱ्यो कि बसला, रा बसला, चिरा बसला, चिरा बस्यो भन्छ नि, चिरा पऱ्यो भने जस्तो कि चिरा पऱ्यो भनेको चिरा बसला भनेर सम्झिने। चितवन भइहाल्यो, चितवन 30मा भयो, बाँकी चारवटा चाहिँ 32मा सम्झिने, यो पनि 32मै भएको। ल अब अर्को क्वेसनमा जाउँ है। क्वेसन नम्बर 19मा कोशी प्रदेश अन्तर्गतको चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो? ल हेर्नुहोस् है, भिभिआई क्वेसन हो यो पनि। यहाँ चाहिँ यसलाई अलिकति अपडेट हानौँ है त, 49। ल ल कोशी प्रदेश अन्तर्गत मकालु वरुण राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो? ए विक्रमसम्म 2030 सालमा, बी विक्रमसम्म 2041 सालमा, सी विक्रमसम्म 2049 सालमा, डी विक्रमसम्म 2054 सालमा। यसको सही सिम्पल एन्सर छ मकालु वरुण भनेको तपाईँले चाहिँ हेर्नुहोस् है, धेरै ठाउँमा चाहिँ 2048 साल लेखे तापनि यसको एक्ज्याक्टली सही उत्तर भनेको 49 सालमा हो है। अप्सन सीलाई राइट मान्नु होला। तपाईँले यस्तो संरक्षित क्षेत्रहरूको बारेमा पढ्नु पर्यो, कहाँ जाने भन्यो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागतिर जाने, त्यो DNPWC भन्ने त्यहाँ साइडमा गएर पढ्ने। त्यो किताबको त्यो अनाधिकारिक कुनै डाटा छैन, कुन स्रोत हो के छैन, त्यो स्रोत बिनाको चाहिँ पढ्न पनि हुँदैन है। तपाईँले चाहिँ 2049 सालमा चाहिँ यो मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेर चाहिँ यो टिक लगाउनु होला है। ल क्वेसन नम्बर 20मा जाउँ। 20 नम्बरको क्वेसन हेरौँ। कोशी प्रदेश अन्तर्गत कोशी टापु वन्यजन्तु आरक्षण कहिले स्थापना भएको है? कोशी टापु वन्यजन्तु आरक्षण कहिले स्थापना भएको भन्ने कुराहरू गरेको छ है। ए विक्रमसम्म 2030 सालमा, बी विक्रमसम्म 2032मा, सी विक्रमसम्म 2038मा, डी विक्रमसम्म 2042 सालमा। सिम्पल छ क्वेसन चाहिँ, तर बट भिभिआई छ है, इम्पोर्टेन्ट छ है। कोशी टापु वन्यजन्तु आरक्षण जुन छ यो चाहिँ कति सालमा स्थापना भएको भनेर सिम्पल छ, त्यही बसला चिरा बसला भने जस्तै यो पनि 32मै भएको है, 32मै भएको। के का लागि प्रसिद्ध छ यो कोशी टापु भन्यो भने अर्नाको लागि पढ्नु भएको छ नि तपाईँले, अर्ना होइन, जङ्गली भैँसी, बुबालस अर्नी होइन, बफेलोलाई बुबालस अर्नी भनेको होइन, वंशाणु संरक्षण गर्ने। अनि कति छ त अर्नाको सङ्ख्या? 3-3 वर्षमा हामीले के गर्छौँ त अर्ना गणना हामीले 3-3 वर्षको अन्तर गर्दछौँ भने अहिले 498 चाहिँ के छ त अर्नाको सङ्ख्या छ। यति कुराहरू जान्नु होला। यसलाई चराको संसार पनि भन्छौँ हामीले होइन, चराको संसार पनि भनेर चिन्ने गर्दछौँ है। ल बालुवै बालुले बनेको ठाउँ पनि यो चाहिँ है, बालुवै बालु थुप्रिएको ठाउँ हो यो है। टापु भनेको त्यस्तै यो कस्तो खालको हो त भन्दा यो चाहिँ बालुवै बालु जमेको ठाउँ हो है। ल ल क्वेसन नम्बर 21मा जाउँ है। 21 नम्बर क्वेसन यस प्रकार रहेको छ। अलि छिटो छिटो जाउँ है, सेट सक्नुपर्छ, त्यही भएर मैले तपाईँलाई यति धेरै पनि एक्सप्लेन गरेको छैन, किनभने जानिसक्नु भएको छ सबै यहाँ। फेरि मैले एक्सप्लेन गर्न थालेँ भने एउटै क्वेसनमा 1-2 घन्टा लाग्छ, त्यो डिटेल कुरा दिन खोजेँ भने त नचाहिने कुरा धेरै पनि तपाईँलाई दिएर त्यो ओभरलोड हुन्छ। पदीय हिसाबले तपाईँलाई जति आवश्यक हो त्यति मात्रै दिन्छु मैले, यो पनि इनफ हो तपाईँहरूलाई है। ल कोशी प्रदेश स्थित कोशी टापु वन्यजन्तु आरक्षणको कुल क्षेत्रफल कति वर्ग किलोमिटरमा फैलिएको छ? ए 119 वर्ग किलोमिटरमा, बी 175 वर्ग किलोमिटरमा, सी 305 वर्ग किलोमिटर, 302 किलोमिटरमा, अर्को डीमा चाहिँ 412 वर्ग किलोमिटर। ए कति वर्ग किलोमिटरमा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण फैलिएको, जुन माथि हामीले कुरा गऱ्यौँ, जम्मा कति छ त 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ है कोशी टापुको। तर यसको मध्यवर्ती क्षेत्र है, मध्यवर्ती क्षेत्रले कति ओगटेको छ त 173 वर्ग किलोमिटर है। यो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणले चाहिँ 175, त्यसको मध्यवर्ती क्षेत्रले 173 वर्ग किलोमिटर क्षेत्र ओगटेछ भनेर जान्नु पर्यो। ल अर्को क्वेसन जाउँ, क्वेसन नम्बर 22मा कोशी प्रदेश अन्तर्गत सबै कोशी प्रदेश कुराहरू छ है, तपाईँहरूलाई चाहिँ अलिकति विशेष छ, उतातिर जोडिएको कुराहरू छ। कोशी प्रदेश अन्तर्गत कञ्चनजङ्घा संरक्षण क्षेत्र कति सालमा स्थापना भएको? कञ्चनजङ्घा संरक्षण क्षेत्र कति सालमा स्थापना भएको हो है? कञ्चनजङ्घा संरक्षण क्षेत्र कति सालमा स्थापना भएको? ए विक्रम सम्वत 2054 सालमा, बी विक्रम सम्वत 2068 सालमा, सी विक्रम सम्वत 2032 सालमा, डी विक्रम सम्वत 2048 सालमा। कति सालमा यसको स्थापना भएको है? यसको स्थापना कति सालमा भएको त? विक्रम सम्वत 2054 सालमा स्थापना भएको। यो कञ्चनजङ्घा के हो त? स्थानीयलाई दिएको है। यसलाई कसलाई दिएको त? स्थानीयलाई यसको संरक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ, स्थानीय स्तरलाई, स्थानीय बासीलाई है, बासी अथवा स्थानीय जनतालाई चाहिँ के गरेको छ? यसलाई चाहिँ संरक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। सन् 2006मा, सन् 2006मा भन्ने सम्झिनुहोस् है त, 2006मा दिएको अथवा चाहिँ 2063 सालमा दिएको भनेर बुझ्दा पनि हुन्छ है। ल सकियो यसको कुरा, अब अर्कोमा जाउँ। ल भइ नै हाल्यो। ल क्वेसन नम्बर 23मा जाउँ। जम्मा 23मा मात्र पुगेको छौँ अहिलेसम्म, हेर्नुहोस् त, अलिक छिटो जाउँ है। नेपालमा हालसम्म कति वनस्पतिहरू चाहिँ पहिचान भएको छ? हालसम्म अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ वनस्पति कति सङ्ख्यामा पहिचान भएको छ? ए करिब 3000, बी करिब 6500, सी करिब 7000, डी करिब 10,000। करिब भनेको चाहिँ नियरली यति भन्नु खोजेको, इस्टिमेटेड भ्यालु भन्छ नि, एक्ज्याक्टली यति होइन कि नर्मली यति, किनभने बिरुवा यति नै हो भन्ने चाहिँ कसैले चाहिँ त्यो 100% ग्यारेन्टी दिँदैन कि त्यो यति नै हो। जस्तै त्यही तपाईँले 10,000 नै हो भने एक्ज्याक्टली 10का 10 त्यो पुर्याउन सकिँदैन। त्यो भनेको हामीले त्यसरी चाहिँ यस्तो डाटा लेख्दाखेरि करिब लेख्न चलन छ। सो यसको उत्तर के हो त? हामीले करिब 6500 भनेर चाहिँ बुझ्ने तपाईँहरूले। Option B is the right answer है। नेपालमा हालसम्म वनस्पति पहिचान भएको चाहिँ करिब 6500 भनेर सम्झिने तपाईँहरूले चाहिँ है। त्यसमा पनि चाहिँ औषधि गुण भएका जडीबुटीको बारेमा कुरा ख्याल गर्नु होला। 819वटा जडीबुटी चाहिँ के छन् त यदि उपयुक्त छन् भने हामीले चाहिँ अहिलेसम्म चाहिँ यो एक्सपोर्ट गरिराखेका बेचबिखनमा जम्मा 120वटा जडीबुटीको मात्रै रियली 100भन्दा माथि भनेको करिब 100भन्दा माथि भनेको 120वटा जडीबुटी मात्रै अहिले बेचबिखनमा छ। तर औषधि गुण भएका अहिले चाहिँ सम्भावना भएका चाहिँ 350सम्म छन् है। त्यसमध्ये पनि सारो तत्त्व निकालेका कति छन् त? जम्मा 238वटा मात्रै चाहिँ सारो तत्त्व निकालेका छन् होइन। त्यसमाथि यो आर्थिक कृषि आर्थिकका लागि चाहिँ प्राथमिकतामा परेका जम्मा 33वटा जडीबुटीहरू छन्। कृषि अनुसन्धानको लागि चाहिँ जम्मा 13वटा जडीबुटीहरू छन् भनेर सम्झिने है। नेपालबाट चाहिँ अब यो प्रतिबन्धित भएका चाहिँ जम्मा सम्झिनु पऱ्यो कि तपाईँले चाहिँ यसरी चाहिँ लिन नमिल्ने भनेका 7वटा सम्झिनु पऱ्यो। खतराको सूचीमा परेका जडीबुटी भनेका चाहिँ 8वटा सम्झिनु पऱ्यो। त्यसपछि गएर चाहिँ विभागको अनुमति लिएर कुल भनेको पनि 17वटा चाहिँ सम्झिनु पऱ्यो, अनुमति लिएर लिन नमिल्ने खालका है। यस्तो कुराहरू चाहिँ पूर्ण रूपमा प्रतिबन्धित भनेका चाहिँ 2वटा जडीबुटी सम्झिनु पऱ्यो है। ल यसरी चाहिँ एउटा सर्कल यो चक्रहरू चाहिँ पढ्नु होला। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? अहिलेसम्म डिडीको कमेन्ट आइरहेछ, कहाँको डीको कुराहरू आइरहेछ यहाँ? कमेन्टमा फेरि मात्रै फोकस भयो कि कमेन्ट मात्रै फोकस नगर्नुहोस् है त, स्क्रिनलाई पनि फोकस गर्नुहोस्, मेरो भोइसलाई पनि फोकस गर्नुहोस् है त। त्यो कमेन्ट मात्रै फोकस गरेर पनि फेरि भएन कि। ल म अगाडि बढौँ है, यो बुझिया छ? ल म अगाडि जान्छु। सर क्लियर छ भन्नुभएको छ, ल ठिकै छ। ल भइ नै हाल्यो। ल क्वेसन नम्बर हामी 24 तर्फ लागौँ है। 24 नम्बरको क्वेसन यही छ, पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन तलका मध्ये कुन भनेको छ। यो तपाईँले साधनको हिसाबले तपाईँले चाहिँ क्वेसनहरू सोधेको हुन्छ होइन। तपाईँलाई परीक्षामा यो सोधिसकेको क्वेसन पनि हो। ए ढुङ्गाको प्रयोग गर्ने, बी पैदल हिँडेर गर्ने, वा सी हात्ती चढेर गर्ने, वा डी चाहिँ सवारी साधन वा साइकलको प्रयोग गरेर गस्ती गर्ने। तपाईँले दुर्गम पहाडी क्षेत्रतिर गस्ती गर्नु पर्यो भने अब वन रक्षकले चाहिँ तपाईँले कसरी गस्ती गर्नुहुन्छ भन्नु खोजेको, त्यतिखेर तपाईँले के प्रयोग गरेर गस्ती गर्नुहुन्छ साधनको हिसाबले है। साधनको हिसाबले चाहिँ साधनको हिसाबले साधना गर्ने, साधन भनेको साधन प्रयोग गरेर गर्ने 4 प्रकारको गस्ती छ। तर साधारणतया भने साधारणतया 8 प्रकारको छ है। साधारण भन्यो भने 8 प्रकारको गस्ती छ। सो अब यहाँ बुझ्नु पर्यो कि पहाडी दुर्गम क्षेत्र त तपाईँले यो डुङ्गा, हात्ती, घोडा, बाघ यस्ताको चढ खोजेर कामै छैन। त्यही भएर सिधै तपाईँका दुई पाङ्ग्रे भने ती तपाईँको दुईवटा खुट्टाहरू, सो पैदल गस्ती भनेर सम्झिने पढाएको कुराहरू हुन्। सिम्पल क्वेसन छ। सो हामीले पहाडी दुर्गम विकट ठाउँमा के गर्छौँ त भन्दा चाहिँ हिँडेर हामीले गस्ती गर्ने हो। नेपाल आफै पनि यो विकट होइन, भूगोलको हिसाबले अलिक फ्रेजाइल जियोलोजी छ, त्यही भएर चाहिँ हामीले सबै ठाउँमा चाहिँ साइकलहरू पनि जान्छ, घोडा हात्ती घोडाहरू जान्छन् भन्ने पनि हुँदैन। हामीले के गर्छौँ त त्यतिखेर पनि हामीले के गर्दो रहेछौँ त, हामीले चाहिँ पैदल नै बढी जसो प्रयोग गर्छौँ भनेर सम्झिनु पर्यो। ल क्वेसन नम्बर 25 मा जाउँ है। 25 नम्बरको क्वेसन यस प्रकार रहेको छ, गस्ती गर्ने कर्मचारीहरूमा हुनुपर्ने गुणहरू के के हुन्? एउटा गस्ती गर्ने कर्मचारीहरूमा चाहिँ कस्तो कस्तो क्वालिटी हुनुपर्छ? तपाईँहरू वन रक्षकलाई सोधेको है, वन रक्षकलाई सोधेको। तपाईँलाई उता प्रचार प्रसारको सामग्री पढाउँदाखेरि पनि मैले कस्तो कस्तो गुण हुनुपर्छ वन रक्षकमा भनेर पढाएको छु। यहाँ चाहिँ एउटा गस्तीमा जाँदै गर्दाखेरि के गर्ने के नगर्ने भनेर पढाएको छु। गस्ती गर्ने कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन्? ए निडर हुनुपर्छ, बी आफ्नो गस्ती इलाकाको प्रत्येक क्षेत्रको बारेमा जानकारी चाहिँ हुनुपर्छ, सी सदैव चनाखो हुनुपर्छ, बाटो टाटो हुनुपर्छ, र डी माथिका सबै। अब यसको एन्सर के हो त? सिम्पल छ, यसको एन्सर हो, यसको एन्सर सिम्पल छ, यसको एन्सर हो माथिका सबै। यी सबै क्वालिटी हुनु पर्यो एउटा वन रक्षकमा अथवा गस्तीमा जाने कर्मचारीमा। क्वेसन नम्बर 26 मा जाउँ। 26 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गस्ती जान तोकिएको भन्दा कति समय अगाडि चाहिँ तयार अवस्थामा हुनुपर्दछ है। गस्तीमा अब आज जाने कुराहरू छ भने गस्ती हामीले तिनवटा चरणमा सक्छौँ। पहिला गस्ती जानु पूर्व गर्ने कुराहरू भयो, गस्तीमा रहँदाखेरि हामीले के के गर्छौँ र गस्ती सकिसके पश्चात चाहिँ के गर्छौँ, तिनवटा कुरालाई मध्यनजर गर्छौँ। गस्ती जानुभन्दा पूर्व हामीले के गर्छौँ त योजना बनाउँछौँ। गस्तीको सबैभन्दा पहिलो आवश्यकता, पहिलो कुराहरू भनेको चाहिँ योजना बनाउनु होइन, योजना बनाउनु, प्लान बनाउनु, योजना बनाउनु वा योजना निर्माण गर्नु हो पहिलो कुराहरू भनेको। गस्तीमा कतिजना टोली सदस्य साथीहरू राख्ने, कहाँ जाने, कुन रोड प्रयोग गर्ने, के गर्ने के नगर्ने, सब कुराहरू हुन्छ होइन। त्यो कुराहरू भइ नै हाल्यो। अब गस्ती जानुभन्दा अगाडि चाहिँ कति समयभित्र उपस्थित भइसक्नुपर्छ भने लगभग लगभग 10 मिनट अगाडि चाहिँ आइसकेको हुनुपर्छ तपाईँले ग्रुपमा है, ढिला नगर्ने। त्यो मेकअप गर्न, लेडिजहरूले मेकअप गर्न छ भनेर अथवा चाहिँ बोइजहरूले चाहिँ यताउता गर्न भएन, यो कुराहरू चाहिँ फोकस गर्ने है। ल, हाम्रो यो बी ग्रुपको के छ, साउन्ड स्क्रिन सेयर भएको छैन र? रविन्द्र सर एकचोटि हेर्नुहोस् त, Thapa sir, Rabindra Thapa sir, screen share भएको छैन र? तपाईँहरूको ग्रुपमा बिबी भन्ने कमेन्ट आए। स्क्रिन र साउन्ड सुनिरहेको छ होइन? सुनेको छ कि छैन जुनुजी? ल ल म अगाडि बढ्छु अझै है। ल हामी त्यही 26सम्म जानिसकेका छ सबैले, 10 मिनट अगाडि पुग्नु पर्दो रहेछ भनेर जान्नु होला। 27 नम्बरको क्वेसन जाउँ है। प्रचार प्रसारको महत्त्वलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्न खोजेको, प्रचार प्रसार सामग्रीको महत्त्व के हो भन्न खोजेको। ए जानकारी आदान प्रदान गर्न सशक्त माध्यम नै प्रचार प्रसार हो। बीमा प्रचार प्रसारले वन क्षेत्रको संरक्षणमा चाहिँ जनताको अपनत्वको भावनाको विकास गर्छ, हाम्रो मेरो भन्ने आफ्नो भन्ने विकास गर्छ। किनभने अहिले पनि के छ त, प्रचार प्रसार नगरियो भने अथवा चाहिँ सबै नेपाल सरकारको त हो नि, सरकारको हाम्रो र भन्ने हुन्छ कि, त्यही भएर चाहिँ आफ्नो भन्ने कुराहरू चाहिँ जबसम्म महसुस हुँदैन, हाम्रो भन्ने कुराहरू फिल गराइँदैन, तबसम्म यस्तो कुराहरू चाहिँ कुनै पनि कुराहरू संरक्षण गर्न सम्भावना हुँदैन। त्यही भएर चाहिँ यो कुराहरूको महत्त्व दर्शाउँछ कि अथवा वन संरक्षणमा चाहिँ जनताको सकारात्मक धारणाको बनाउन चाहिँ मद्दत गर्छ कि वा माथिका सबै। यस्तो एन्सर तपाईँले सबै आँखा चिम्म गरेर टिक लगाउन सक्नुहुन्छ। प्रचार प्रसारको महत्त्व कसरी बुझ्न सकिन्छ त माथिका सबै अप्सन लिएर है। सो सबै महत्त्व दर्शाउँछ, option D is the right answer. Question number 28मा जाउँ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रचार प्रसार शाखा कहिले स्थापना गरिएको भएको हो? अनि प्रचार प्रसार शाखा जुन छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत, त्यसको स्थापना मिति कहिले हो भनेर सोधेको छ। ए विक्रमसम्म 2040 सालमा, बी विक्रमसम्म 2045 सालमा, सी विक्रमसम्म 2050 सालमा, डी विक्रमसम्म 2055 सालमा। कति सालमा भएको त? कमेन्ट गर्नुहोस् है, कति कति सालमा गरिएको? यसको सही उत्तर हो कति सालमा गरिएको? 50 हो कि 40 हो कि स्थापनै गरिएको छैन कि के छ अवस्था? यसको सही उत्तर हो अप्सन बी विक्रमसम्म 2045 सालमा। यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कतिको मिलिरहेछ है, कुनै कुन कुन बिग्रियो इमान्दारीपूर्वक अहिले लास्टमा मैले सोध्छु कसको कति कति मार्क्स आइरह, काउन्ट गर्दै जानु होला आफ्नो बिग्रिएको नबिग्रिएको। ल 29 नम्बर क्वेसन, प्रसारको समूहगत विधिहरू कुन कुन हुन् है? यो प्रचार प्रसार गर्छौँ त्यसको चाहिँ समूहगत हेर्ने हो भने विधिहरू, तरिकाहरू, मेथडहरू के के हुन्, प्रचार प्रसारका मेथड विधिहरू के के हुन् भनेर सोधेको हो। ए प्रदर्शन स्थल, नतिजा प्रदर्शन गर्ने कुराहरू भयो। बीमा बैठक भयो, तालिम गोष्ठी सभाहरू गरेर हुनसक्छ। सीमा प्रवचन वा शैक्षिक भ्रमण गराएर हुनसक्छ वा डी माथिका सबै। यसको सही उत्तर के हो त? अप्सन कुन हो? प्रचार प्रसारको चाहिँ समूहगत विधिहरू, यो अब चाहिँ के के विधिहरू अपनायो भने हामीले प्रचार प्रसार गर्न सक्छौँ त भन्यो भने यसको सही उत्तर हो माथिका सबै। D is the right answer है, अप्सन डी। क्वेसन नम्बर चाहिँ 30मा जाउँ। 30 नम्बर क्वेसन, न्याय सम्बन्धी हक नेपालको चाहिँ संविधानको कुन धारामा व्यवस्था गरेको छ? न्यायिक हक सम्बन्धी तपाईँलाई चाहिँ परीक्षामा चाहिँ हिरासत व्यवस्थापनको कुराहरू जोडियो भने त्यहाँ सोधिन सक्छ, किनभने हिरासतमा राखिएको व्यक्तिले चाहिँ आफ्नो चाहिँ कानुनी परामर्श लिन पाउँछ, आफन्तसँग भेटघाटका गर्ने कुराहरू, ती कुराहरूको चाहिँ हक अधिकारको कुराहरू गरेको छ नि हो। त्यो परीक्षा चाहिँ क्वेसनमा त्यहाँ जोड्न सक्छ यो यस्ता क्वेसनहरू है।
जस्तै हिरासतमा राख्दाखेरि चाहिँ त्यो अभियुक्तलाई हामीले कुराहरू गरेका छौँ नि, एकैपटक वा पटक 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 गरेर चाहिँ 25 दिनमा चाहिँ उसलाई चाहिँ थुनामा हिरासतमा राख्न सकिन्छ। उसलाई अनुसन्धानको सिलसिलामा राखिने हो। हिरासतमा राख्दै गर्दाखेरि उसलाई चाहिँ कुटपिट गर्न हुँदैन होइन, कुनै पनि शारीरिक वा मानसिक चाहिँ यातनाहरू दिन हुँदैन भनेर चाहिँ पढ्नु भएको छ नि। एकैपटक वा पटक पटक गरेर चाहिँ कति त 25 दिनभन्दा चाहिँ बढी राख्न पाइँदैन। जम्मा 25 दिनसम्म चाहिँ हामीले राख्न पाउँछौँ थुनामा। त्यसपछि गएर चाहिँ कुटपिट गर्न हुँदैन, कुट गर्न हुँदैन होइन, अनुसन्धानको लागि राखिने हो। त्यसपछि गएर चाहिँ उसको चाहिँ मेडिकल परीक्षण चाहिँ दुई पटक चाहिँ गरिन्छ होइन। यी भिभिआई क्वेसनहरू नि यी कुराहरू ख्याल गर्नु होला। उसले चाहिँ कानुनी परामर्श लिन खोज्छ, उसले चाहिँ कुनै पनि न्यायिकसँग चाहिँ सम्बन्ध राख्न सक्छ अथवा चाहिँ उसले चाहिँ आफन्तहरूसँग चाहिँ भेटघाट गर्ने अधिकार हुन्छ। त्यतिखेर यो सबै व्यवस्था चाहिँ केमा गरिदिएको छ भने धारा 20 मा गरेको छ भनेर सम्झिनु होला है। सो न्यायिक सम्बन्धी हक नेपालको संविधानको कति धारामा छ भने 20 मा छ। क्वेसन नम्बर 31 मा जाउँ। हिरासतमा राखिने व्यक्तिका लागि आवश्यक पर्ने चाहिँ कुराहरू के के हुन्? ए बस्ने र खाने कुराहरू होला, बी शौचालय, सी औषधि, डी माथिका सबै। हिरासतमा राखिएको व्यक्तिलाई चाहिँ आवश्यक पर्ने कुराहरू के के हुन् त भन्यो भने option D is the right answer. बसौँ खाउँ भन्छ नि, बस्ने खाने औषधि र शौचालय हैन, यी कुरा चारवटा कुराहरू चाहिन्छ। सो माथिका सबै एन्सर भइ नै हाल्यो। हिरासतको व्यक्तिलाई चाहिँ चारवटा कुरा चाहिँ मुख्य रूपमा चाहिँ चारवटा कुराहरू चाहिन्छ, बसौँ खाउँ भनेर सम्झिने। ए स्क्रिन सेयर भइरहेको छैन र? भइरहेछ नि। रविन्द्रजी एकचोटि हेर्नुहोस् त फेरि, विशाल सर, विशाल चौधरी सर एकचोटि हेर्नुहोस् त त्यहाँ स्क्रिन सेयर भइरहेको छैन र? भइरहेछ है। स्क्रिन सेयर भइरहेको छ कि छैन एकचोटि हेर्नु त। सोनिकाजी तपाईँहरूको कमेन्ट मात्रै आउनु थाल्यो। ए धेरै माथि हुनुहुँदो रहेछ तपाईँहरू, माथिको कमेन्ट गरिराख्नु भएको छ। ल म अगाडि बढ्छु। ल तपाईँले कमेन्ट पनि गर्दै जानु होला, एन्सर कोसँग मसँग मिल्छ कि मिल्दैन, मैले भनेको एन्सरसँग मिलिरहेको छ कि छैन आफ्नो काउन्ट गर्ने। अहिलेसम्म मार्क्स 31 क्वेसनसम्म पुग्दै गर्दाखेरि कति मिलिरहेको छ नि त, कतिसम्म मिले त, यो आफ्नो इक्जाम लिने हो है। सक्दो त ओएमआर सिटमा अहिले यता पढ्दै गर्दा ओएमआर सिटमा पनि टिक लगाएर बेस्ट हुन्थ्यो नि होइन र? साइडमा ओएमआर सिट लगाएर चाहिँ साइडमा चाहिँ ओएमआर सिट राखेर तपाईँले ओएमआर सिटमा पनि यो प्र्याक्टिस गर्दै गर्दा बेस्ट हुन्थ्यो। ल ओएमआर सिटमा प्र्याक्टिस गर्नुहोस् है। हिरासतमा राखिने व्यक्तिका लागि आवश्यक पर्ने कुराहरू के के हो त? बसौँ खाउँ सम्झिने, बस्ने खाने कुराहरू भयो, शौचालय र औषधिका कुराहरू चाहिँ चाहिइ नै हाल्यो। यो कुरालाई चाहिँ फोकस गर्नु ल। ल म क्वेसन नम्बर 32 मा गएँ। वन अपराध अनुसन्धानमा चाहिँ अधिकृतले चाहिँ थुनुवा परिचय दिएपछि हिरासतमा अभियुक्त थुनाका लागि चाहिँ तलका मध्ये कसलाई जिम्मेवारी लगाउन सकिन्छ? हेर्नुहोस् है, अब पहिला यो अनुसन्धान वन अनुसन्धान अधिकृतले चाहिँ अब थुनाको परिचय दियो, सबै विवरणहरू थाहा भइसके पश्चात अब त्यो अभियुक्तलाई चाहिँ थुनामा राख्नको लागि चाहिँ यो जिम्मामा कसलाई दिन्छ, कसलाई चाहिँ जिम्मा दिन्छ, ल थुनामा थुना गर्नु भनेर? ए रेन्जरलाई, बी वन अधिकृतलाई, सी गेम स्काउटलाई, डी वन रक्षकलाई। कसलाई दिँदो रहेछ त भन्ने कुराहरू है, कसलाई दिँदो रहेछ त? स्क्रिन ह्याङ भएको कि तपाईँहरू लेट हुनुभयो कि? ल यो कमेन्ट गर्दै जानुहोस् है त। एक मिनटको वाटर ब्रेक लगाउँ है।
पानी पनि पिउने गर्नुहोस् है, पढ्दै गर्दा पानी पनि साइडमा राखेर पानी पिउँदै गर्ने। पानीमा अक्सिजन हुन्छ, अक्सिजनले तपाईँहरूको ब्रेन खुलाउँछ, दिनभरिको स्ट्रेस रिलिज हुन्छ केही हदसम्म। पानी पिउने गर्नु होला है। जुनुजी पानी पिउने गर्नु होला तपाईँ। ल अब यसको कमेन्ट गर्नुहोस् त, यसको के रहेछ त एन्सर? क्वेसन नम्बर 32 को के रहेछ भन्नुहोस् त। जोइन हुँदैन सर, टेन्सन हुन्छ भन्नुभएको छ। टाइममा जोइन नगर्नुभयो भने 1 मिनटमै ग्रुप फुल हुन्छ है। तपाईँहरूको 1 मिनट ढिला भयो कि, किनभने स्टुडेन्टहरू सबै अब यो फिडब्याक सेसनमा त सबै विद्यार्थी जोइन हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईँहरूको एकजनाले लेफ्ट गर्यो भने एकजना जोइन हुने हो, छुट्यो कि गयो भने सम्झिँदा हुन्छ है। ल अब यो वन अपराधमा चाहिँ अनुसन्धान अधिकृतले थुनुवा परिचय दिएपछि हिरासतमा अभियुक्त थुन्नाका लागि तलका मध्ये कसलाई जिम्मा लगाउँछ भन्यो भने वन अनुसन्धानको कुराहरू आयो भने तपाईँ पक्कै पनि यो क्वेसन सोधिरहेछ, तपाईँलाई लक्षित गरेर सोध्यो भने सम्झिने, अथवा सिधै कुराहरू तपाईँले सम्झिने है। सो अप्सन के हो त यसको answer? Option D is the right answer, वन रक्षकलाई है, वन रक्षकलाई। ल क्वेसन नम्बर 33 मा जाउँ। कोशी प्रदेश निजामती सेवा अन्तर्गतका चाहिँ प्राविधिकतर्फ जस्तै वन सेवा जनरल फरेस्ट्री समूह कुन तहको चाहिँ वन रक्षक रहने व्यवस्था छ है? कुन तहको तपाईँहरू वन रक्षक रहने व्यवस्था छ भने चाहिँ तपाईँहरूको चाहिँ शैक्षिक योग्यताको हिसाबले तपाईँ कतिले चाहिँ दिन पाउनुहुन्छ भन्न खोजेको नर्मल्ली है। यो के हो त? ए आधारभूत तह हो कि, बी तहबिन हो कि, सी माध्यमिक तह हो कि, डी अधिकृत स्तरको तह, तपाईँहरूको कुन तह हो त है? है श्रेणीविहीन हो, तर तपाईँ है श्रेणीविहीन हो, तपाईँलाई थाहा छ त्यो श्रेणीविहीन त भइ नै हाल्यो। यसको सही उत्तर के हो त? आधारभूत तह। नर्मली तपाईँले 8 पासले चाहिँ के गर्न पाउनुहुन्छ त? यसमा चाहिँ दिन पाउनुहुन्छ तपाईँले है। आधारभूत तह 8 पासले चाहिँ नर्मली दिन पाउँछ, त्यो सम्झिनु पर्यो है। क्वेसन नम्बर 34 मा जाउँ। सामान्यतः सामुदायिक वनमा वन स्रोत सर्वेक्षण गरी जानकारी सङ्कलन गर्नका लागि चाहिँ कुन स्याम्पलिङ विधि प्रयोग गरिन्छ? कुन स्याम्पलिङ विधिबाट चाहिँ प्रयोग गर्ने है? सामुदायिक वनमा चाहिँ केही स्रोतहरू डाटाहरू लिनु पर्यो, स्रोत सर्वेक्षण गर्नु पर्यो भने त्यसको लागि जानकारी लिनुपर्छ। अनि स्याम्पलिङहरू भनेका दुईटा हुन्छन्, एउटा ऱ्यान्डम स्याम्पलिङ हुन्छ, जथाभावी रूपमा चाहिँ डाटा लिने, अर्को चाहिँ सिस्टमेटिक स्याम्पलिङ भन्छ हुन्छ, तपाईँले चाहिँ सिस्टम अनुसार चल्ने, प्रत्येकलाई चाहिँ मिलाएर लिने, सबै डाटाहरू नछुट्ने तरिका लिने। सिस्टमेटिक भनेर त थाहा पाउनुहुन्छ नि तपाईँहरूले। ऱ्यान्डम भनेको जथाभावी जहाँबाट उठाए पनि भयो, त्यो डाटाहरू लिन खोजे पनि भयो। सिस्टमेटिक भनेको चाहिँ क्रमशः चाहिँ मिलाएर सबैलाई चाहिँ प्रतिनिधित्व गर्ने गरेर चाहिँ डाटा लिनु पर्यो है। यो लिँदै गर्दाखेरि चाहिँ कुन चाहिँ सामुदायिक वनमा चाहिँ इफेक्टिभ हुन्छ भन्ने हो है, अथवा सिम्पल पनि गर्न सकियो तपाईँले है, अथवा चाहिँ स्ट्राटिफाइड गर्न सकिन्छ, विभिन्न हुन्छन् स्याम्पलिङ पनि। यसमा चाहिँ कुन हुन्छ त भन्यो भने यसको सही उत्तर के हो त? सामान्यतः सामुदायिक वनमा चाहिँ वन स्रोत सर्वेक्षण गरी जानकारी सङ्कलनका लागि चाहिँ हामीले कुन विधि अपनाउँछौँ त भन्यो भने सामुदायिक वनको डाटा लिनु पर्यो भने हामी सिस्टमेटिक अपनाउँछौँ। So B is the right answer, systematic sampling is the right answer है। मिलिरहेछ कि छैन एन्सरहरू? सिस्टमेटिक स्याम्पलिङ है। ल सिस्टमेटिक स्याम्पलिङ गरिँदो रहेछ भनेर सम्झिनु होला। ल सिस्टमेटिक स्याम्पलिङ है, ल सिस्टमेटिक स्याम्पलिङबाट गरिन्छ भनेर चाहिँ जान्नु होला तपाईँहरू सबैले। ल अर्को क्वेसनमा जाउँ है। क्वेसन नम्बर 34 पनि सकियो।
क्वेसन 35मा जाउँ। अब 35 नम्बर क्वेसन यस प्रकार रहेको छ, रुखको गोलाइ नाप्न प्रयोग गरिने उपकरण तलका मध्ये कुन हो है? रुखको गोलाइ नाप्नको लागि है, गोलाइ हामी गोलो जुन छ त्यो गोलाइ नाप्नको लागि चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ कुन चाहिँ उपकरणहरू अथवा चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले प्रयोग गर्छौँ भन्न सोधेको। A caliper, B relescope, C clinometer, D GPS है। सो यसको सही उत्तर के हो त? कमेन्ट गर्दै जानु होला है। क्यालिपर हो कि रिलेस्कोप हो कि क्लिनोमिटर हो कि अथवा चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ जिपिएस हो। कुन चाहिँ हामीले डिभाइस प्रयोग गर्छौँ? परीक्षामा सोधिन सक्छ यो, तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ, सोधेको खण्डमा जान्न पर्यो है। यसको सही उत्तर हो रुखको गोलाइ हामीले नाप्न प्रयोग गरिने उपकरण के हो त? हामीले यसलाई भन्छौँ क्यालिपर है। क्यालिपर भनेको रुखको गोलाइ नाप्न प्रयोग गरिने है। क्यालिपरले के गर्छ त? गोलाइ नाप्छ है। यसले गोलाइ नाप्छ, गोलाइ मापन गर्ने क्यालिपर हो, सम्झिनु होला। यो रिलेस्कोप भन्नेले के गर्छ त भन्यो भने रिलेस्कोपले के गर्छ त? रिलेस्कोपले के गर्छ त? उचाइ पनि नाप्छ है, उचाइ नाप्छ। त्यसै चाहिँ रुखको बेसल एरिया है, बेसल साइज अथवा बेसल एरिया भन्नुहोस् है, बेसल एरियाहरू दिने गर्छ हैन। त्यसै रुखको व्यासहरू, व्यास जति छ रुखको व्यासहरू नाप्छ यसले है, रुखको व्यासहरू नाप्छ, आयतन नाप्ने प्रयोग गर्छ, यो बुझ्नु पर्यो आयतनहरू है। क्लिनोमिटर भनेको चाहिँ के सम्झिने भन्दाखेरि चाहिँ क्लिनोमिटरले चाहिँ रुखको उचाइ नाप्ने प्रयोग गरिन्छ है। क्लिनोमिटरले के गर्छ त? भूमिको उचाइदेखि आधारमा रुखको उचाइ है, उचाइ के को? रुखको है, रुखको उचाइ नाप्ने है, रुखको उचाइ चाहिँ हामीले क्लिनोमिटरले गर्छौँ। अब यो जिपिएसले के गर्छ त भन्यो भने लोकेसन देखाउने काम गर्छ। यसले के गर्छ त? स्थान अथवा लोकेसन भनेर बुझ्नुहोस् है, लोकेसन, LOCATION, location. म सँगसँगै जानुहोस्, छुट्दैन, नभए फेरि म लेख्दै जान्छु, तपाईँले कहाँनिर के लेखेको थियो सरले भनेर बुझ त्यो कन्फ्युजन आउँछ कि है। ल ल, क्यालिपरले गोलाइ नाप्दो रहेछ भनेर सम्झिनु पर्यो है। रिलेस्कोपले चाहिँ उचाइ भयो, बेसल एरिया भयो, व्यास भयो, आयतन निकाल्नको लागि प्रयोग गरिन्छ हामीले रिलेस्कोप। क्लिनोमिटरले हामीले चाहिँ के गर्छौँ त भन्दा चाहिँ रुखको उचाइ नाप्ने गर्दछ यो क्लिनोमिटरले। क्लिनोमिटरले हेर्नुहोस् त, हामीले पढ्छौँ नि, जस्तै एउटा रुखको चाहिँ हामीले चाहिँ रुखको उचाइ नाप्दाखेरि दुईवटा कुराहरू चाहिँ दुईवटा हामीले चाहिँ दुईवटा कुरालाई चाहिँ फोकस पार्नुपर्छ रुखको उचाइ नाप्दाखेरि है। यो जुन हामीले रुखको उचाइ नाप्छौँ नि, रुखको उचाइ नाप्दाखेरि चाहिँ हामीले दुईवटा कुरालाई चाहिँ फोकस गर्छौँ। जस्तै एउटा यो रुख मान्नुहोस्, रुख हो भने हामीले के गर्छौँ त, एउटा मान्छे यहाँबाट यहाँनिर इम्बिएको हुन्छ, यो मान्छे सम्झिनुहोस् है त, ल सम्झिनुहोस्। यसले चाहिँ के गर्छ त, एउटा रुखको यो टुप्पोमा हेर्छ, यसरी हेर्छ होइन, यो कति एङ्गल बनायो भनेर चाहिँ कोण भन्छौँ नि, कोण भनेको एङ्गल हो होइन, कोण भयो अथवा यसलाई एङ्गल भन्छौँ। अनि यो मान्छेले यहाँदेखि यहाँसम्म यो रुखको फेदसम्म जरा दूरी कति छ यो हेर्छ, डिस्टेन्स के दूरी हेर्छ होइन, यो दूरी हेर्छ हो, यो डिस्टेन्स भनेको दूरी हेर्छ, दूरी भनेको डिस्टेन्स हो। हो यो दुईवटा कुराहरू हेर्नुहोस् त, एउटा रुखको उचाइ नाप्नको लागि यो उचाइ पत्ता लगाउनुको लागि, रुखको उचाइ पत्ता लगाउनुको लागि दुईवटा कुराहरू चाहिँदो रहेछ। त्यो भनेको कोण र दूरी भनेर सम्झिने, कोण र दूरी चाहिँदो रहेछ मात्र भने बल्ल चाहिँ त्यो रुखको टोटल हाइट हामीले पत्ता लगाउन सक्छौँ है। बुझ्नुभयो कि बुझ्नु भएन? कुरा बुझ्यो कि बुझेन है? ल त्यो रुखको हेर्नुहोस् त, हामीले चाहिँ उचाइ नाप्दाखेरि चाहिँ ल भइ नै हाल्यो, ठिक छ। कोण र दूरी दुईवटा कुराहरू हामीले मापन गर्दो रहेछौँ भनेर जान्नु पर्यो है। ल अब यसैसँग तपाईँलाई अरू के सोधिन सक्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब यो एउटा बाल्टिमोर स्टिक भन्ने हुन्छ, लट्ठी होइन, त्यो यो मान्छेले प्रयोग गर्ने हो। कहाँनिर लेखिदिउँ भने यसै साइडमा लेखिदिन्छु है त। सोधेको छ बाल्टिमोर स्टिकको काम के हो भनेको छ, BALTIMORE, stick भने लट्ठी हो होइन, बाल्टिमोर स्टिक।
यसले के गर्छ त भने यसले पनि रुखको उचाइ दिने काम गर्छ है। रुखको उचाइ र आयतन है, रुखको उचाइ र आयतन कसले दिन्छ त? बाल्टिमोर स्टिकले दिन्छ भनेर सम्झिनु है। रुखको उचाइ र आयतन कसले दिन्छ त? बाल्टिमोर स्टिकले दिन्छ भनेर जान्नु होला। ल भयो, क्लिनोमिटरको थाहा भयो, ल भइ नै हाल्यो है। एउटा इन्क्रिमेन्ट बोरर भन्ने हुन्छ, तपाईँले यो परीक्षामा कहिले काहीँ सोधिन सक्छ। एउटा डिभाइस अर्को हुन्छ यो इन्क्रिमेन्ट बोरर भन्ने होइन। बोररको काम के हो? बोररको प्वाल पार्ने काम हो होइन। यसले के गर्छ त भन्दाखेरि चाहिँ हामीले यसले चाहिँ यो चाहिँ रुखको नमुनाहरू निकाल्ने काम गर्छ। रुखभित्रको रुखको पेट पूर्जा पेटहरू चिर्ने काम भनौँ न होइन, आन्द्रा भुँडीहरू रुखको निकालिदिन्छ यसले। रुखको नमुनाहरू निकाल्दाखेरि हामीले नमुना स्याम्पलहरू निकाल्दाखेरि है, स्याम्पल निकाल्नु पऱ्यो हामीले इन्क्रिमेन्ट बोरर प्रयोग गर्छौँ। त्यो पहिला पहिला हामीले चाहिँ ड्रिलिङ गर्दाखेरि काठमा पुवाल पार्दाखेरि चाहिँ एउटा घुमाउँथ्यौँ नि, एउटा त्यो तिखो औजार जस्तो हो, यस्तै खालको हुन्छ। यसले चाहिँ भित्र रुखको चाहिँ त्यो डेन्ड्रो क्रोनोलोजी, डेन्ड्रोको बारेमा अध्ययन गर्नु पऱ्यो भने ट्री रिङ ग्रोथको बारेमा। सर जिपिएस भनेको एउटा मोबाइल जस्तो उपकरण हो जसलाई हामी ग्लोबल पोजिसनिङ सिस्टम भन्छौँ होइन। त्यसले चाहिँ तपाईँको स्थान कहाँनिर छ, लोकेसन देखाउँछ कि है। जिपिएस भनेको चाहिँ, जिपिएसको कहाँनिर लेखिदिउँ त, यहाँ लेखिदिन्छु है त। जिपिएसको के हो भने नि, जिपिएस भनेको चाहिँ तपाईँको सेम मोबाइल जस्तै हो, तर यसले लोकेसन देखाउने काम गर्छ। GLOBAL global positioning, position देखाउने काम गर्छ कि, ग्लोबल पोजिसनिङ सिस्टम होइन। जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भनेर बुझ्नु पर्यो है। बुझिराख्नु भएको छ ग्लोबल पोजिसनिङ सिस्टम। ल हिप्सोमिटरले हाइट नाप्ने काम, हिप्सोमिटर पनि हाइट नाप्ने हो है। हिप्सोमिटर भन्यो भने नि hips H for हिप्सो, H for height सम्झिनु पर्यो। हप्सीहरू भन्दाखेरि कति लामो हुन्छ नि अमेरिकन हिप्सोहरू, हप्सीहरू भन्छ नि, हप्सीहरू काला जातिहरू हेर्नु भएको छैन अमेरिका अफ्रिकातिरको कति हाइटी हाइटी हुन्छ नि। हिप्सो भने पनि हाइटी भनेर सम्झिँदा हाइट नाप्ने, उचाइ नाप्ने भनेर सम्झिनु पर्यो है। ल ल अगाडि गरेर जाउँ है। अब अर्को क्वेसन रहेको छ तपाईँहरूलाई चाहिँ क्वेसन नम्बर अलिक चाँडै चाँडै जाउँ है, भ्याइँदैन नभए सेट यति चाहिँ। 36 नम्बरको जाउँ त। स्याम्पल प्लट निर्धारण गर्दा कम्तीमा कतिवटा रुखहरू पर्ने गरी चाहिँ निर्धारण गरिन्छ? धेरै पटक सोधेको क्वेसन हो। एउटा स्याम्पल प्लट हामीले निर्धारण गर्दाखेरि कम्तीमा पनि कतिवटा चाहिँ हुनुपर्छ त भन्दाखेरि चाहिँ ए 10वटा, 15वटा, सी 20 50वटा, डी 100वटा। यसको सिम्पल एन्सर के हो त? एउटा स्याम्पल प्लट निर्धारण गर्दाखेरि चाहिँ कतिवटा रुख त्यो स्याम्पल प्लटभित्र नर्मली पर्नै पर्छ त, अथवा चाहिँ त्यति पऱ्यो भने ठिकैको स्याम्पल मान्ने गरिन्छ, त्योभन्दा थोरै पर्न गयो भने त्यो स्याम्पल प्लट लिएको मानिँदैन, राम्रो मानिँदैन। कम्तीमा त्यति रुख चाहिँ पर्नै पऱ्यो त्योभित्र। त्यो कति त भन्दाखेरि चाहिँ जम्मा 15, एटलिस्ट 15वटा रुख पर्नु पऱ्यो। So option B is the right answer है। ल क्वेसन नम्बर 37मा जाउँ। 37 नम्बरको क्वेसन यस प्रकार रहेको छ। 37 नम्बरको क्वेसन के छ भन्दाखेरि चाहिँ ल तोकिएको प्लटमा वन पैदावार सङ्कलनका लागि तोकिए बमोजिमको अवधि दिई कार्य गर्न दिएको अनुमतिलाई के भनिन्छ भनेको छ है। यो सिम्पल कुराहरू छ, धेरै सिम्पल क्वेसन छ। यस्तो क्वेसनहरू त तपाईँहरू विद्यार्थीवर्गले जानिसक्नु भएको छ है। यसको एन्सर भन्नुहोस् त तपाईँहरूले। नेट स्लो छ र एमु सर हेर्नुहोस् त एकपटक, नेट स्लो भएको र विक्रम सर नेट स्लो छ र हाम्रो एकचोटि हेर्नु त। मेरो नेट स्लो भयो कि तपाईँहरूको नेट स्लो भयो? 5G slow नहुनु पर्ने हो त होइन। फेरि दुईवटा नेट छ, दुइटै अस्ति भर्खरै तपाईँहरूको क्लास भएन भनेर दुईवटा नेट जोइन गरेको, अब त जोइन हुनुपर्ने के स्पिड हुनुपर्ने हो होइन। के छ चेक गर्नुहोस् त, एड्स मबाट समस्या हो? विक्रम साई, विक्रम सर टेक्स्ट गर्नुहोस् त। खै अर्को ग्रुपको स्थिति के छ? दोस्रो ग्रुपको मेरो साउन्ड पुगिरहेको छैन र साउन्ड नेटको समस्या त छैन होला जस्तो लाग्छ जहाँसम्म।
जस्ट वेट है, just wait a minute, wait a minute, एकछिन है। डेन्ड्रोमिटर भनेको चाहिँ तपाईँले त्यो रुखको भित्रको आयुहरू पत्ता लगाउनको लागि जुन ट्री रिङ ग्रोथ हामीले गर्छौँ नि, हो त्यसलाई हामीले डेन्ड्रोमिटर भन्छौँ है। जस्तै हामीले चाहिँ जस्तै भित्रको ट्री सर्कलहरू त्यो काठ चिरिसकेपछि भित्र सानो सानो सर्कलहरू देखिन्छ नि, हो त्यसको बारेमा अध्ययन गर्ने कुराहरूलाई चाहिँ हामीले त्यसको बारेमा अध्ययन गर्ने त्यो डिभाइसलाई डेन्ड्रोमिटर भन्ने हो होइन। अनि त्यो पुरै बारेमा त्यो अध्ययन गर्नेलाई चाहिँ डेन्ड्रोक्रोनोलोजी भन्छ। डेन्ड्रोलोजी रुखको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यसले मेजर गर्छ कि है। एक्चुअली हाम्रो लक्ष्मण सरले कमेन्ट गर्नुहोस् त, त्यहाँ साउन्ड सुनिरहेको छैन र? साउन्ड र स्क्रिन के छ, सुनेको छैन र? ठिक छ त, बिचमा इन्टरप्रेट गरिदिनु भयो, मैले फेरि डाटा लगाउँ कि भन्ने भइरहेको थियो कि। सबैभन्दा मेन प्रब्लम छिमेकी भन्नुभएको छ। यताबाट होइन है, त्यतैबाट हो। ल साउन्ड आएको छ, स्क्रिनमा प्रब्लम भइरहेछ र स्क्रिन देखिरहेछ त, छैन भने भन्नुहोस् है, भोलि पढाउँला नभए। अब यो छैन भने के गर्नु त है। अगाडि बढौँ त, देखिरहेछ त सबैलाई छ है। एक दुईजनाकोमा होला, त्यो तपाईँ डाटा युज गर्नुहोस् त भइ नै हाल्छ। फेरि एक दुईजनाको कमेन्ट हेऱ्यो भने मैले फेरि अब समस्या नै हो भने चाहिँ भोलि पढाउँला होइन, नभए यति भ्याउँ फेरि भोलि अर्को सेट पढ्नुपर्छ नि त। ल जाम्ला जाम्ला सरसर जाम्ला, नआत्तिनुहोस् है। त्यही त मैले पनि सकौँ भन्ने हो कि तपाईँहरूलाई। ल म अगाडि बढेँ। सो हेर्नुहोस् है, तोकिएको प्लटमा वन पैदावार चाहिँ सङ्कलनका लागि तोकिएको बमोजिम दिई कार्य गर्ने दिएको अनुमतिलाई के भनिन्छ त? ए वनपेशी, बी इजाजत पत्र, सी पुर्जी, डी माथिका सबै। यो के हो त? वनपेशी पुर्जी हो है, वनपेशी पुर्जी भन्छ। वनपेशी पुर्जी कहिलेदेखि कहिले दिन्छ भने नि असोज गते, असोज 1 गतेदेखि लिएर चाहिँ जेठ मसान्तसम्म होइन, मसान्तसम्म दिने गरिन्छ भने कसले दिन्छ भने डिएफओले दिने हो है। अनि यो वनपेशी पुर्जी दिइसके पश्चात चाहिँ कि अब काठ काट्नलाई कसैलाई अनुमति दिइसके 7 दिनभित्र उसले काम थालनी गर्न सक्नुपर्छ है। 7 दिनभित्र चाहिँ, 7 दिनबाट चाहिँ 7 दिनभित्र उसले यो कार्यहरू गरिसक्नुपर्छ, कार्य सुरु गरिसकेको हुनुपर्छ है। यो काम गर्न अथवा वनमा चाहिँ काट्न कुराहरू भयो, यताउता कुराहरू भयो, त्यो चाहिँ गरिसकेको हुनुपर्छ भनेर सम्झिनु होला। ल है, यो कुराहरू जान्नु होला तपाईँहरूले। असोज 1 देखि लिएर चाहिँ जेठ मसान्तसम्म सम्झिनुहोस् तपाईँहरूले चाहिँ। 7 दिनभित्र चाहिँ उसले काम थालनी गरिसकेको हुनुपर्छ होइन। त्यो 15 दिनभित्र सक्नु भने त त्यो त निरीक्षण गरेर सक्ने कुरा हो लक्ष्मणजी है। 15 दिनभित्र गर्नु भनेको जस्तै डिभिजन वन अधिकृतले, प्रदेश वन निर्देशकले, त्यसै गरी चाहिँ वन अधिकृतले गरेको त्यो निरीक्षण गर्छ, 15 दिनभित्र सकिसक्नुपर्छ भन्ने कुराहरू हो कि त्यहाँको क्वेसन हो। ल क्वेसन नम्बर 38मा जाउँ। जराठुटा भन्नाले कति इन्चसम्म बाँकी रहेको रुखको भागलाई जनाउँछ? A 5 inch, B 8 inch, C 12 inch, D 15 inch. यो क्वेसनमा पासमा पनि सोधिसकेको छु मैले, 12 इन्च सम्झिनु होला। 6 भाग तलको 6 भाग माथिको जोड्यो भने जमिन तलको 6 भाग र जमिन माथिको 6 भाग जोड्यो भने 12 इन्च सम्झिनु होला, त्यो बाँकी रहेको भाग हो। जराठुटा भन्नाले कम्तीमा कति इन्च रहेको भने 6 भाग जमिन तलको 6 भाग माथि, 6 इन्च तल 6 इन्च माथि जोड्यो भने कुल 12 इन्च हुन्छ। त्योभन्दा माथि चाहिँ हामीले 12 इन्चमा चाहिँ के गर्छौँ त? काट्ने गर्दछौँ, त्यही कुराहरू है। क्वेसन नम्बर 39मा जाउँ। वन जङ्गलबाट काठ दाउराहरू ढुवानी घाटगति स्थानसम्म ढुवानी गर्ने बाटोको निर्धारण कसले गर्ने व्यवस्था छ? अघि भर्खरै तोक्ने कुराहरू, तोक्ने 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 कुराहरू सबै चाहिँ डिएफले गर्छ भनेको थिएँ, त्यही सिम्पल कुराहरू। ए प्रमुख जिल्ला अधिकारी, बी प्रमुख प्रशासकीय अधिकृत, सी डिभिजन वन अधिकृत, डी सहायक वन अधिकृत। अब यहाँ चाहिँ घाटगति तोक्ने, बाटो तोक्ने, समय तोक्ने, सबै कुराहरू तोक्ने तोक्ने भन्ने आयो भने तोक्ने सिधै डिएफले तोक्छ भनेर सम्झिनुहोस्। किनभने अधिकार प्राप्त अधिकारी भनेको वन ऐन अनुसार चाहिँ को छ त है? दुईटै ऐन अनुसार चाहिँ अधिकार प्राप्त अधिकारी भनेको डिएफ हो। सो डिभिजन वन अधिकृत भनेर जान्ने तपाईँहरूले है। अधिकार प्राप्त अधिकारी कर्मचारी भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। कस्तो आज स्क्रिन ह्याङ भएको ल है।
एउटा ग्रुपलाई चाहिँ क्लियरली गएको छ, अर्को क्लियर ल भइ नै हाल्यो। ल क्वेसन नम्बर 40मा जाउँ। समिति र संस्थानले उपलब्ध गराएको गोलिया कार्ड आफ्नै समिलमा चिरान गर्नुपर्दा कसलाई चाहिँ जानकारी गराउनुपर्छ? ए डिभिजन वन अधिकृतलाई, बी प्रदेश वन निर्देशकलाई, सी स्थानीय तह प्रमुखलाई, डी कसैलाई पनि पर्दैन। है हो, यहाँ क्वेसन बुझ्नु पर्यो पहिला, क्वेसनले के भन्न खोजिरहेको छ त्यो जान्नु पर्यो, त्यसपछि हामी एन्सरतर्फ लाग्ने हो। है क्वेसनले के भनिदियो त भन्दाखेरि चाहिँ क्वेसनले भनेको कुराहरू चाहिँ के हो त भन्यो भने समिति र संस्थानले उपलब्ध गराएको गोलिया कार्ड जुन छ त्यो आफ्नै अब कुनै समिति संस्थानहरूले चाहिँ जस्तै काठहरू उपलब्ध गराएको छ कसैलाई होइन, त्यो उपलब्ध गराएपछि त्यो समिलमा चाहिँ चिरान गर्नु पर्यो।